नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सरकारको मधुमास पुरा भएको छ। यो 3 महिनाको अवधिलाई कसरी मूल्याङ्कन गर्ने, सरकार सफल गतिमा अगाडि बढ्दैछ या कसरी विश्लेषण गर्ने, यो विषयमा छलफल गर्छौँ। त्यसैगरी कम्युनिस्ट पार्टीहरूको एकताको विषय पनि बाहिर छ। नेपालका कम्युनिस्ट पार्टीहरूको बीचमा एकता कति सम्भव छ, यो विषयमा छलफल गर्छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री शेरबहादुर तामाङ, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सचिव तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डे र राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
धन्यवाद।
अब कार्यक्रमको छलफल चाहिँ म शेरबहादुर सरबाट सुरुवात गर्न चाहन्छु। अब केही दिन अगाडि भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउने भन्दै 10 रोपनी 14 आना जग्गा दान गर्नुभयो। तर बाहिर चर्चा के छ भने राजस्व चुहावट, कर छली, सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोग खेपिरहेको मिनबहादुरकै जग्गा चाहिँ एमालेको लागि किन आवश्यक परेको भन्ने प्रश्न छ।
धन्यवाद। खास गरी अब जुन ढङ्गले उहाँमाथि आरोप लागेको छ, अब यसको पनि अब सत्यता जाँच होला नि त, सत्यता जाँच होला। तपाईँले मैले यहाँ बहस गरेर उसलाई यस्तो खेपिरहेको भन्ने, अब ठिक छ, एउटा प्रकरणमा त खास गरी बालुवाटारको जग्गा प्रकरणमा अदालतमा विचाराधीन हो। त्यस कारणले अदालतले फैसला नगरेसम्म अब निजले नै हिनामिना गर्यो भन्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। र अरू कुराहरू त उनी क्लियरै देखिन्छ, किनभने नेपालको एउटा सामान्य परिवारबाट मेहनत गरेर दुःख गरेर आएर नेपालको एउटा राष्ट्रिय पुँजीको विकास गर्नको लागि मेहनतपूर्वक लागेको एउटा व्यक्तित्व हो। अब अलिकति माथि हाइट उठेको छ, अलि कमाइ गरेको देखिन्छ, जसको कारणले गर्दाखेरि अलि धेरैको चासो हुनु स्वाभाविक हो। र त्यसो हुँदा अब उहाँले जस्तो अब यस्तो कतिपय बाढी पीडित राष्ट्रमा डिजास्टर हुँदाखेरि त्यसलाई सपोर्ट गर्नेदेखि लिएर अन्य ठाउँमा पनि अब सामाजिक कामहरूमा सपोर्ट गरिरहनै भएको देखिन्छ। जस कारणले गर्दा नेकपा एमाले प्रतिको उहाँको एउटा सद्भाव होला कि जसको कारणले गर्दा नेकपा एमालेलाई म चाहिँ जग्गा दिन्छु भनेरै।
जस्तो एउटा प्रश्न कहाँ जन्मिन्छ भने एमाले जस्तो एउटा व्यवस्थित पार्टी, एउटा शक्तिशाली पार्टीलाई एउटा व्यवसायीले सहयोग गर्नु पर्थ्यो, दान दिनु पर्थ्यो पार्टी कार्यालय बनाउनको लागि, यो आवश्यक हो।
अब पार्टी कार्यालय त हामीले धेरै पहिलादेखि बल्खुमा जब हाम्रो भत्किसके पछाडि हामीले पार्टी कार्यालयको लागि आवश्यक ठाउँहरू खोजी त गरिरहेकै थियौँ र धेरै ठाउँहरू हेरिएको पनि हो। र हामी धेरै ठाउँ सर्दै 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 गएर अहिले चाहिँ च्यासलमा हामीले शरण लिन पुगेका थियौँ। हाम्रो त्यहाँ चाहिँ तुलसीलाल प्रतिष्ठानको एरिया हो। त्यहाँ चाहिँ तुलसीलाल प्रतिष्ठानलाई पनि केही भौतिक संरचनाहरू निर्माण गरिदिने र हामीले छोडेर जाँदाखेरि ती संरचनाहरू प्रतिष्ठानकै हुने गरी र केही हामीले चाहिँ प्रतिष्ठानलाई एउटा सहकार्यको हिसाबले प्रतिष्ठानको काममा सघाउने हिसाबले हामीले त्यहाँ केही समय बसौँ भनेर बसेका थियौँ। र तर यद्यपि अब बाढीले धेरै नै क्षति, पटक पटक क्षति हुने र हामीले खोलालाई कसरी व्यवस्थित गर्ने, त्यसका मापदण्डहरू कसरी निर्धारण गर्ने सम्बन्धी कुराहरू त अझै बाँकी छँदैछन्। त्यसो भएको हुनाले अब हामीले खोजी गर्ने क्रममा अब यो एउटा अप्सन पनि आएको र त्यसो हुँदा उहाँले म जग्गा दिन्छु भन्ने कुरा गरिसके पछाडि अब धेरै अस्वाभाविक जस्तो लाग्दैन, किन लिन सकिन्छ, कसैले दिन्छु भन्यो भने लिन सकिन्छ।
तर यो दान भनेको त पुण्य कर्म हो नि त। पुण्य कर्मका लागि आज बाहिर एमालेको लागि आलोचना भइरहेको छ, एमालेका नेताहरूको आलोचना भइरहेको छ, प्रधानमन्त्रीको पनि आलोचना भइरहेको छ, किन त्यस्तो आलोचना भयो?
ठिक छ, पुण्य कर्म त्यही त, दान पुण्य गरिँदाखेरि रिटर्नको आश गरिँदैन, त्यसैले यसमा रिटर्नको आश नगरिकनै नेकपा एमालेलाई सहयोग गरेको देखिन्छ।
ए, यसमा चाहिँ रिटर्नको आशा गरेको हुनाले आलोचना बढी भएको हो।
होइन, रिटर्नको आश होइन, यसमा त तपाईँले अब एउटा मिडिया छ, अब यो दुनियाँ सबै अब अहिले त अलि पारदर्शी हुँदै गएको छ, त्यसैले के कुरामा रिटर्न हुन्छ भन्ने कुराको खोजी नीति त तपाईँहरूले गर्दा भयो।
अब सोमप्रसाद सर, तपाईँ पनि लामो समय एमाले पार्टीमा रहेर एमाले पार्टी बनाउने तपाईँहरू नै हो। अब एमाले जस्तो शक्तिशाली पार्टी अहिले बाहिर चर्चा यो विषय कति बहसको लागि योग्य थियो थिएन, यसमा धेरै लामो चर्चा त हामी गर्दैनौँ। तर एमालेको लागि एउटा व्यापारीले यत्रो सिङ्गो 5 लाख सक्रिय सदस्य भएको, 28 लाख मतदाताले चाहिँ मतदान गरेको पार्टी, यो शक्तिशाली पार्टीलाई एउटा व्यापारीले दान दिएर जग्गा उपलब्ध गराउँदै गर्दा आलोचना भइरहेको छ। तपाईँ चाहिँ कसरी हेर्नु भएको छ यो स्वाभाविक अस्वाभाविक कस्तो लाग्छ यहाँलाई?
अब कसैले दान दातव्यको निम्ति दिन्छु भन्दा त लिन सकिन्छ, तर मात्रै के हो भने त्यसभित्रका अरू अन्तरङ्ग विषयहरू के छन् भन्ने कुरा पनि हुन्छ। कुनै व्यक्ति कुन खालको अहिलेको पोजिसन अवस्थामा छ त्यो पनि हेरिन्छ।
राइट।
र अहिले अब 2074 सालको सरकार बनेपछि मलाई लाग्छ 2075 सालको सुरुमै नेकपा एमालेकै सरकार थियो। त्यति बेला शारदा प्रसाद त्रितालको संयोजकत्वमा एउटा ललिता निवास जग्गाको छानबिन कमिटी बनेको हो र त्यसमा चाहिँ अब यी सबै कुराहरू कसले कति लियो, कुन खालको उसको चाहिँ त्यसमा संलग्नता हो र कति चाहिँ कानुनी रूपमा त्यो ठिक थियो बेठिक थियो भन्ने कुरा चाहिँ पत्ता लगाएर त्यो खोजी गरेर त्यो प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदनकै आधारमा चाहिँ धेरैलाई कारवाही गर्ने र धेरैलाई त्यस विषयमा खोज खन्तरी गर्ने काम चाहिँ सरकारले गर्यो। त्यति बेला पनि गर्यो, त्योभन्दा पछि पनि गर्दै गएको छ है। त्यस कारण चाहिँ अब यस विषयमा मैले धेरै यहाँ कुरा राख्नु पर्ला जस्तो लाग्दैन।
होइन, जस्तो दान गर्ने विषय एउटा स्वाभाविक रूपमा लियौँ, तर दानको विषयमा कस्तो व्यक्तिले दियो भन्ने कुरा पनि त बहस आज भएको त हो।
किन अब होइन है, मैले भने यही भएर दान दिने कुरा, कसैले सहयोग गर्ने कुरामा अब तपाईँलाई एउटा कुरा भनौँ, अब कुनै पनि पार्टीको कुनै बिजनेस चाहिँ हुँदैन है।
उहाँले योभन्दा अगाडि पनि दान त गर्नुभएको छ नि।
सहयोगीहरू खास गरेर पार्टी सदस्यहरूको चाहिँ पार्टी सदस्य शुल्क भयो, त्यसै गरी पार्टी सदस्यबाट सहयोग गर्ने चाहिँ चन्दा दिने काम पनि हुन्छ। त्यसको सँगसँगै अरू केही व्यवसायीहरूले पनि खुसीले दिने कुरा हुन्छ, त्यसमा चाहिँ त अत्युक्ति होइन। तर हाम्रो के हो भने अब लिँदाखेरि हामीले त्यो कुरा कतिपय विषयमा पनि थोरै ध्यान चाहिँ पुर्याउनु पर्छ। अब अहिले चाहिँ
यसलाई अस्वाभाविक रूपमा बाहिर नल्याउँ होइन।
अलि बढी यसको चाहिँ अहिले चर्चा र चाहिँ आलोचना भएको छ है, हामीले पाएको बाहिर। त्यो आलोचना नहुने गरी पनि दान दातव्य लिन सकिन्थ्यो होला, त्यसतर्फ किन ध्यान पुगेन भन्ने मात्रै कुरा हो। र अब मिनबहादुरजीको विषयमा चाहिँ हामी धेरै कुरा गर्दैनौँ, किनकि शेरबहादुरजीले भनिसक्नुभयो अदालतले त्यस विषयमा छानबिन गर्दैछ। अदालतमा भएको विषयमा हामी यहाँ बाहिर धेरै बोल्नु पनि हुँदैन, सदनमा त हामी कुरा उठाउन नपाउने भनेर हाम्रो संविधानमा व्यवस्था गरेका छौँ। भनेपछि चाहिँ अब यस विषयमा धेरै सफलता गर्नु आवश्यक छैन। तर के छ भन्दाखेरि अलि आलोचनाको विषय चाहिँ बनिएको छ, यति मात्रै कुरा हो चाहिँ।
अब राजेन्द्र सर, जस्तो अब तपाईँले पनि अब सत्तामा रहेको दल, सत्ताको सञ्चालन गरिरहेको दलले त्यो पार्टीले व्यापारीसँग यो जग्गा चाहिँ पार्टी कार्यालय बनाउनको लागि लिने विषय तपाईँ एउटा विशेषज्ञको हिसाबले हेर्दा कस्तो देखिन्छ, कस्तो पाउनुहुन्छ? यो स्वाभाविक लाग्छ कि अस्वाभाविक लाग्छ कि चर्चा या बहसमा गर्न योग्य विषय हो कि होइन, के लाग्छ?
आजको यो अन्तर्वार्ताको अन्तर्क्रियाको सुरुकै दुईजना पूर्व मन्त्रीज्यूहरूको कुरा सुनेपछि मलाई बडा खुसी लाग्यो। यो सञ्चार माध्यमको को को होलो, पत्रिकाको को को होलो, म त त्यही हेरिरहेको थिएँ। म केही समय अगाडि चिनतिर थिएँ, चिनबाट आएको एक हप्ता अगाडि मात्रै आएँ। त्यो हेरिरहँदाखेरि ओहो भयङ्करै भयो क्यारे, यो त मिनबहादुरले दान गरे, पार्टीले लियो, एमाले लियो, अब एमाले त चाहिँ यो नलिनुपर्ने मान्छेसँग लियो, यसले त चाहिँ पोलिसी करप्सन गराउने होला, उसले नाफाघाटाको हिसाब किताब लिएको होला, अब मुद्दा बोकिरहेका व्यक्ति छन्, कतै त्यसलाई न्यायालयलाई असर पार्ने होला। त्यो पनि अहिले एमाले फेरि संस्थामा सत्तामा रहिरहेको बेला यो त भयङ्कर ठुलो कुरा रहेछ के, दान दातव्य लिन नहुँदो रहेछ क्यारे भन्ने चाहिँ खालको मलाई एउटा कुतकुती लाग्यो।
त्यो लागिरहेको थियो।
लागेपछि मैले एकचोटि सरस्वती विश्व इतिहासलाई पनि हेरेँ। हेर्दाखेरि चाहिँ म अहिले पछि यहाँले समय दिएदेखि म केही उदाहरणहरू भनौँला। प्रशस्त यस्ता 100 मिलियन, 100 मिलियन डलर, 154, 125 मिलियन डलर त अहिले ब्लुमबर्गले उसलाई डेमोक्रेटिक पार्टीलाई छुट्याएर राखेको छ। 125 मिलियन डलर त उसलाई दिने चुनावको पनि 2024 को निर्वाचनमा दिने, 2022मा उसले 50 मिलियन डलर दिएको छ। यसरी त प्रशस्त अम्बानीले दिएका छन् होइन, यी धेरैले दिएका, चिनमा ज्याकमाले दिएको छ पार्टीलाई, दिएका छन्, नर्वेमा दिएका छन् लेबर पार्टीलाई। त्यो प्रशस्त उदाहरणहरू मैले पाएँ। त्यो दिने चलन त होइन, त्यो चलन केही नहुनु रहन्छ, तर यहाँ हाम्रोमा जब मिनबहादुरले जग्गा दिए त्यसपछि भयङ्कर ठुलो ठुलो घोटाला भयो, ठुलो अपराध भयो भन्ने किसिमले सञ्चार माध्यमहरू र पत्रिकाहरूमा पढेँ।
उदाहरण तर म प्रश्न तपाईँलाई नै कहाँ गरेँ भने ओके ओके,
आज मलाई लागिरहेको थियो समाजवादीका, किर समाजवादीका आर्थिक प्रमुख, अर्थ विभागका प्रमुख, पूर्व मन्त्री र नेकपा एमालेका वरिष्ठ नेता त्यो बिचमा चाहिँ सायद यो विषयमा चाहिँ एक खालको चर्काचर्की हुने होला भन्ने अनुमान गरेको, कति स्वार्थ किसिमले यसलाई कति नर्मलाइज किसिमले लिनुभयो, बुझ्नेहरूले यसरी लिन्छन् भन्ने मेरो अनुमान र मेरो ठम्याइ हो।
तर बाहिर चर्चा के छ भने एउटा सत्तासीन पार्टीलाई पार्टी कार्यालय बनाउनको लागि व्यवसायीले लगानी गर्दै गर्दा सत्ता सञ्चालन अब शासकीय स्वरूप मतलब भनौँ न सत्ताको सञ्चालनदेखि लिएर अरू हरेक कुरामा चाहिँ यसले प्रभाव पार्छ भन्ने किसिमको व्याख्या भएको छ नि त आज।
राइट, एक्ज्याक्टली। पार्टीहरू यो वा ऊ किसिमले चन्दामा आधारित छन्। पार्टीहरू यो वा ऊ किसिमले व्यावसायिक र घर घरानीसँग व्यापारीसँग सम्बन्धित छन्, नभएका होइनन्। हाम्रै विभिन्न पार्टीका पार्टी नेताहरू पनि आएछ एउटा घरानीका घरमा बस्दै गरेका छन्, कसैका पार्टी कार्यालय लिएका छन्। यो हामीले देखिरहेको कुरा हो, त कुनै नौलो कुरा होइन। कम्तीमा कम्तीमा यो त बरु खुला भइदियो, सार्वजनिक भइदियो, हामीले यति लियौँ भनेर सार्वजनिकै गरिदियो।
ए भित्रभित्रै गुप्त धेरै हुन्थे।
फरक यति हो कि दान लिने कुरा दाहिने हातले दान दिँदाखेरि देब्रे हातले थाहा पाउनु हुँदैन भन्ने दानको मर्म हो। तर यहाँ दान दिएको कुरा सार्वजनिकरण गरियो, दान दिएर दानवीरको रूपमा साबित हुन खोजियो, त्यो प्रक्रिया गलत भयो होला, तर यो चाहिँ गलत होइन।
होइन, एउटा प्रश्न गरिहालेँ, यहाँ बाहिर के छ भने जस्तो यति बेला बाढी पहिरोले गर्दा आम नागरिकहरूको धनजनको ठुलो क्षति भएको छ, जस्तो अब यो मिनबहादुरले लगानी चाहिँ एउटा सुविधा सम्पन्न हस्पिटल बनाउनको लागि, एउटा विद्यालय बनाउनको लागि या बाढी पहिरो पीडितहरूको लागि लगानी गरिदिएको भए कति ठुलो चाहिँ सम्मान हुन्थ्यो, तारिफ हुन्थ्यो होला।
एक्ज्याक्टली सही हो, धेरै
तर एउटा पार्टी कार्यालय बनाउनको लागि, त्यो पनि शक्तिशाली पार्टीको कार्यालय बनाउनको लागि किन लागि पर्यो उनी भनेर आलोचना भएको के वास्तवमा?
हो, एक्ज्याक्टली यो धेरै राम्रो हुन्थ्यो। अहिले बाढी पीडितहरू छन्, यत्रो विपन्न अवस्था परेको छ, विकट अवस्था परेको छ होइन। यो अवस्थामा एउटा हस्पिटल बनाइदिएको भए, एउटा बाटै बनाइदिएको भएदेखि धेरै राम्रो हुन्थ्यो। यो भनेको मिनबहादुरको आफ्नो निजी चाहनाको कुरा हो।
राइट,
एमाले कन्भिन्स गराएर यता लगाऊ भनिदिन त सक्ने कुरा भएन। त्यो उहाँको आफ्नो निजी अधिकारको कुरा हो, उहाँको सम्पत्ति भनेको उहाँको निजी अधिकारको कुरा हो। उहाँको निजी इच्छाले एमाले पार्टीलाई स्थायित्व गरिदिनु भयो, राम्रो छ।
ओके। अब शेरबहादुर सर, एउटा प्रश्न तपाईँलाई कहाँनिर गर्नुपर्छ भने एमालेकै स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले भन्नुभएको छ 5.5 लाख पार्टी सदस्य र 28 लाख मतदाताको शिर झुकाउने काम भयो, कार्यकर्ता मतदाताको आत्मसम्मानमा चोट पुर्याउने काम भयो, यो दीर्घकालमा आत्मघाती हुन्छ भनेर उहाँले भन्नुभएको छ तपाईँकै पार्टीका स्थायी कमिटी सदस्यले। तपाईँहरू भन्दै हुनुहुन्छ यो ठिकै छ, स्वेच्छाले दिनुभयो भन्दै हुनुहुन्छ, तपाईँहरू बिचमा किन पार्टीभित्रै यो अन्तर्विरोध छ, त्यहाँ विचार मिलेको छैन नि किन?
यस्तो हुन्छ, पार्टी भने चाहिँ सर्वसम्मत कहीँ हुँदैन। यो त मतलब राजनीतिक विज्ञान र सामाजिक विज्ञानमा सर्वसम्मत कहीँ पाउनु भएको छ? कहीँ पाउँदैन, 100% कहीँ पनि हुँदैन।
विभेद हो, विचारको विभेद हुन सक्छ।
100% कहीँ पनि हुँदैन। त्यसैले तपाईँको चाहिँ त्यसो भएको हुनाले पार्टीभित्र त मत विमत त हुन्छ नै। त्यसैले यो विषयमा लिएर केही साथीहरूलाई विमति लाग्यो होला, तर पार्टीको आधिकारिक कुरा त के हो भन्दाखेरि पार्टी अध्यक्ष स्वयं गएर अब कार्यालयको शिलान्यास गरिसक्नु भएको छ। यसको मतलब यही हो पार्टीको आधिकारिक कुरा, योभन्दा बाहेक अर्को कुरा त होइन। त्यसमा कसैलाई अर्को अन्यथा लाग्न सक्छ, अन्यथा आफ्नो विचार दृष्टिकोणहरू प्रस्तुत हुन सक्छ, पार्टीभित्र छलफल हुन्छ, छलफलबाट एउटा निष्कर्ष निकालेर अगाडि बढिहालिन्छ।
जस्तो एमालेकै कार्यकर्ताबाट लेभी उठाएर चाहिँ पार्टी कार्यालय बनाउने विषय थियो नि त, तर त्यो त सम्भव थिएन र।
सकिन्थ्यो, होइन यो एकदमै राम्रो कुरा हो, एउटा तपाईँको त आदर्श कुरा हो, यो आदर्श कुरा हो, राम्रो कुरा हो, सकिन्थ्यो। र सकिनको लागि हामीले जब मैले अघि नै भने नि बल्खुमा हाम्रो चाहिँ भूकम्पले नष्ट भइसकेपछि हामी विभिन्न ठाउँमा चहार्दै हिँड्यौँ र चहार्ने ठाउँहरूमा पनि मान्छेले भने जस्तो हामी माथि तपाईँको सुकेधारा बसेका थियौँ अनि उतासँग यतिसँग जोडेर खुब चाहिँ उ गरे, तर पनि म तपाईँलाई यहाँ खोल्न चाहन्छु, त्यहाँ 4.5 लाख मासिक हामी भाडा तिर्थ्यौँ। त्यस पछाडि तपाईँको हामी उसमा सर्यौँ, तपाईँको चाहिँ थापाथली सर्यौँ, त्यहाँको पनि कोही एउटा व्यवसायीसँग जोडेर ए सित्तैमा उपलब्ध गराइदिएको भनेर चाहिँ धेरै चाहिँ उ गर्थे, हामीले 7 लाख भाडा तिर्थ्यौँ होइन। त्यसैले तपाईँको चाहिँ जोड्ने कुराहरू, हल्लाखल्ला हुने कुराहरू बेग्लै कुरा हो, तर तपाईँको चाहिँ त्यसको सत्यता बाहिर आएको हुँदैन। र सत्य कुरा बाहिर आइसकेपछि जस्तो तपाईँले अघि नै भनिहाल्नु भयो नि कि बाढी पीडितको बेला अब त्यतापट्टि बढी गरे भए हुन्थ्यो, त्यो पनि गर्नुभएको थियो। किनभने मलाई अहिले पनि तथ्याङ्क हेर्नुहोस् होइन, अहिलेको बाढी पीडितमा सबैभन्दा बढी कसैले चाहिँ तपाईँको चाहिँ त्यो जुन उद्धार कोषमा हालेको छ भने मिनबहादुरले नै हाल्नु भएको छ, अरू कसैले हालेको छैन। त्यसपछि दलहरूले हालेको छ, दलहरूले 50-50 लाखको दरले हालेको छ, अनि अरू कसैले 25 लाख 20 लाख यस्तो दरले हालेको देखिन्छ र सबैभन्दा बढी उहाँले 1 करोड चाहिँ उहाँले हाल्नु भएको देखिन्छ। त्यसले त्यो कोषमा चाहिँ अब समृद्ध बनाइन्छ र अब पुनर्निर्माण त थालिन्छ, किनभने पुनर्निर्माण यो बाढीले चाहिँ तपाईँको चाहिँ जुन पहिरो गए पछाडि चाहिँ हुने क्षतिलाई चाहिँ भूकम्पको क्षतिमा चाहिँ घडेरी केही भएको हुँदैन, त्यही ठाउँमा चाहिँ घर उठाउन सकिन्छ। तर पहिरोको क्षति त तपाईँको चाहिँ 100% सबै लग्या हुन्छ, अर्को ठाउँमा जग्गा व्यवस्थापन गर्नुपर्ने हुन्छ, अलिक थोरै समय लाग्न सक्छ, तर यसको पनि त व्यवस्थापन हुन्छ। हिजो भूकम्प पछिको त्यत्रो पुनर्निर्माणको अगुवाई नेतृत्व गर्ने केपी ओली आज यो बाढीको अगुवाई नेतृत्व गर्नुहुन्न र गरिहाल्नुहुन्छ नि, गरेर तपाईँको चाहिँ सबै पुनर्निर्माण गरिन्छ नि।
तर उहाँमाथि आज मुद्दाहरू विचाराधीन अवस्थामा छन् होइन, त्यो मुद्दाका सवाललाई लिएर के प्रश्नहरू गर्छन् भने कतै उहाँ व्यवसायीले जसरी पार्टीलाई लगानी गर्नुभयो, भोलि उहाँका मुद्दाका सवालमा कतै
यहाँनिर प्रश्न गर्नु स्वाभाविक छ, होइन, ठिक छ।
यहाँनिर चाहिँ
यहाँनिर तपाईँहरूले प्रश्न गर्नुहोस्, ठिक छ।
लेना देना त हुँदैन भन्ने प्रश्नहरू छन् आज।
तपाईँहरूको एउटा प्रश्नलाई जस्तो अदालतको मुद्दासँग चाहिँ मिलेमतो होला भन्यो भने हिजो केपी ओली स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद विघटन गरेको अवस्था थियो, मिलोमतो भए त स्वयं प्रधानमन्त्री भएको केपी ओली अदालतमा किन इन्फ्लुएन्स नगरे त? आफ्नै पक्षमा फैसला गराइदिए भए हुन्थ्यो नि त। तर अदालतले के फैसला गर्छ? केपी ओली तिमी हट, देउबालाई प्रधानमन्त्री नियुक्ति गर भनेर फैसला गर्छ अदालत। त्यति बेला इन्फ्लुएन्स हुन्थ्यो होला नि त गर्न सक्ने भए। त्यसले अदालत स्वतन्त्र न्यायालय नै हो, उसले राम्रो गरोस् नराम्रो गरोस् जे फैसला गरोस् कार्यान्वयन हुन्छ। त्यसमाले यसमा हाम्रो कुनै विमति छैन। त्यसो भए अदालतले इन्फ्लुएन्स हुने भन्यो भने त्यति बेला पनि हुन्थ्यो होला नि। त्यसैले अहिले पनि यो विषयमा उहाँको केसको विषयलाई लिएर मैले भने नि कुनै सिन अनसिन कुनै तपाईँको चाहिँ भनौँ न दान भनेको त अघि उहाँले भनि नै हाल्नुभयो नि, दाहिने हातले दियो भने देब्रे हातले थाहा नपाउने कि दान हो। त्यसले उहाँको स्वेच्छाले दान दिनुभएको कुरा त्यसमा कुनै
तर बाहिर चर्चा के गर्छन्, प्रश्न के गर्छन् भने बालुवाटार जग्गा प्रकरणका सवालमा त्यति बेला प्रचण्ड नेतृत्वको सरकारले उहाँलाई समाउँदै गर्दा थुन्दै गर्दा केपी शर्मा ओलीले राम्रो ढाडस दिनुभएको थियो, त्यसैको पैसो तिरे उनले भनेर पनि बाहिर चर्चा गर्ने गर्छन्।
एउटा चाहिँ के हो भने अहिले पनि जस्तो इन जेनरल हामीलाई पनि लाग्दाखेरि मैले अघि नै भने मिनबहादुरजीको जुन हिस्ट्री छ, उहाँ जुन एउटा वर्गबाट आएको छ, एकदम तल्लो वर्ग निम्न वर्गबाट, खाना लाउन नपुग्ने अवस्थाबाट त्यहाँदेखि आएर सङ्घर्ष गर्दै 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 आएर एउटा देशको एउटा नेसनल तपाईँ पुँजी बनाउने कुरामा होइन अब मेहनत गर्नुभएको छ र उसले अलिक कमाइ पनि गरेको छ। त्यस कारणले देखिएको छ, देखिँदाखेरि धेरै मान्छेहरूले सँग भेटघाट पनि हुँदो होला, धेरैसँग सम्बन्ध पनि हुँदो होला। त्यो मध्ये अब नेकपा एमालेको सम्बन्ध अब नेकपा एमालेलाई पनि मन पराउँदो होला, अनि जसको कारणले गर्दाखेरि उहाँले आफ्नो स्वेच्छाले एमाले दान दिँदै गर्दा अनि त्यसमा कुनै फेरि तपाईँको चाहिँ एउटा के भन्छ कर्पोरेट रेस्पोन्सिबिलिटी के एउटा चाहिँ हुन्छ, त्यो ट्याक्समा बर्डन नपर्ने गरी त्यो खालको पनि होइन रहेछ। उनले त आफ्नो शुद्ध कमाइ ट्याक्स सबै सरकारलाई क्लियर गरेर अनि त्यसपछि शुद्ध कमाइबाट दिएको देखिन्छ। त्यस कारणले जस्तो अब कतिपय अहिले चाहिँ हामीले यो बाढी पीडितमा दिने चन्दाहरू चाहिँ करमा कटाउन मिल्छ, त्यस कारणले चाहिँ त्यसरी चाहिँ कर्पोरेटरले चाहिँ गर्ने चलन पनि छ। फेरि त्यस्तो कानुनी व्यवस्था पनि छ त्यसको। र त्यसो भएको हुनाले यो त उसले विशुद्ध आफ्नो कमाइ हिजो तपाईँको चाहिँ बाढी पीडितलाई पनि उनले सरकारी कोषमा पनि दाखिला गरेको छ। त्यस पछाडि अहिले एउटा पार्टीलाई भोलि सायद अरू पार्टीलाई पनि गर्नु हुँदो होला, म त्यो एमाले मात्र गर्यो भनेर अरूलाई गर्नु हुँदैन भन्दिनँ।
गर्न सक्नु होला फेरि नेकपा यसलाई गर्नु होला भोलि एकीकृत समाजवादी पार्टीलाई त्यो पनि होला। तर एउटा प्रश्न कहाँ गरे भने व्यवसाय गर्ने व्यापारीको त केही न केही रूपमा नाफा घाटाको व्यापार गर्ने हुनाले त्यो हिसाब किताब पक्कै पनि हुन्छ होला होइन। यो हिसाबले पूर्वीय दर्शनमा चाहिँ अपेक्षा राखिएको दान लिनु पनि हुँदैन, दिनु पनि हुँदैन भन्ने छ। यो हिसाबले गर्दा त्यो एउटा व्यापारी या व्यावसायिक दृष्टिकोणबाट हेर्दा कुनै लेना देना तपाईँहरू चाहिँ देख्दै देख्नुहुन्न?
अब त्यसभित्र त के अब कतिपय कुराहरू दान दिँदाखेरि अब कसैले टिका लगाएर दक्षिणा दियो भने पनि अब भोलि म एउटा मोक्ष पाउने अथवा कुनै एउटा केही पाउँछु भन्ने पनि हुनसक्छ है, त्यो त होला। तर के छ भने यसलाई अहिले त्यत्तिकै यसैलाई अब अलि अतिरञ्जित पनि भएको छ, यसलाई सबै कुरा यसैमा जोड्न त आवश्यक छैन है। मैले व्यवसायीहरूले दान दिने कुरोमा, सहयोग गर्ने कुरोमा यसलाई अब दान भनेर चाहिँ अब यसको परिभाषा पनि के हुन्छ, दान, चन्दा, पुरस्कार आदि इत्यादि हुन्छ नि है।
तर अहिलेसम्मको सबैभन्दा ठुलो किसिमको दान त्यो पनि अहिले यो दसैँको
यसभित्रका पनि कतिपय कुराहरू चाहिँ अब यो आफ्नो स्वेच्छाले दिएको कुरालाई त्यही ढङ्गले त हेर्ने गरिन्छ। मात्रै के हो भने अहिले चाहिँ मिनबहादुरजी हिजो जुन ललिता निवासको केसमा जसरी अदालतले अथवा चाहिँ त्यहाँ अपराध अनुसन्धान महाशाखा अदालतले जसरी पूर्वपक्षको निम्ति राख्यो, त्यस विषयमा मुद्दा नटुङ्गिकन लिँदाखेरि यसले मात्रै बढी चाहिँ प्रश्न जन्माएको हो। नभए त्योदेखि बाहेक पहिला पनि हामीले ल्याएछौँ, बल्खु बनाउँदाखेरि जग्गा पनि हामीले किन्यौँ, केही दातव्यहरूले दिनु पनि भएको हो। हामीले म स्वयं त्यो कमिटीमा थिएँ, भवन बनाउँदा म कमिटीमा थिएँ, हामीहरूले पनि चन्दा उठाएका थियौँ, हामीले पनि चन्दा दिएका थियौँ, हामी पार्टी कार्यकर्ताबाट पनि ठुलो धनराशि हामीले जम्मा गरेका थियौँ त्यति बेला। त्यस कारण चाहिँ यो यस्तो प्रक्रिया त भइरहन्छ। मात्रै अहिले चाहिँ बढी प्रश्न उठ्नु र यस विषयमा आलोचनाको विषय बन्नु र पार्टीभित्रकै कार्यकर्ताहरूले, नेताहरूले, कार्यकर्ता पनि होइन, पार्टीभित्रकै नेताहरू पनि असहमत हुनुमा उहाँले हिजो जुन केही मुद्दाहरू खेप्नुपर्ने त्यो खालको अवस्था त्यसले बढी भएको हो। त्यस कारण चाहिँ अब यसमा के हो भने अब भइसकेको कुरा छ, यो लिइसकेको छ पार्टीले। तर यसलाई चाहिँ के हो भने अब हाम्रो त कामना के हो भने उहाँ जसरी दिइरहनु भएको छ त्यो चाहिँ राज्यलाई कर तिरेर उहाँको मुनाफाबाट प्राप्त भएको र पार्टीलाई पनि भोलि अब यही भनौँ कुनै पनि पार्टी छैन जस्तो लाग्छ मलाई चाहिँ दान दातव्य अथवा कुनै चन्दा नमागेको र कोही पनि सहयोग नलिकन चलेको पार्टी। कुनै पार्टीको बिजनेस त देखिँदैन, सहयोगबाटै चल्ने हो। आज अन्तर्राष्ट्रको हेऱ्यो भने पनि निर्वाचनदेखि लिएर सबै कुरामा चाहिँ अरबौँ रुपियाँको चाहिँ हामी दान दातव्य भएको पाउँछौँ। त्यस कारण चाहिँ दान दातव्यलाई यसरी चाहिँ बढी अतिरञ्जित गर्न आवश्यक छैन। मात्रै उहाँको विषयमा अलिअलि कुरा उठेको हो, त्यो पनि आफ्नै पार्टीभित्र उठ्दाखेरि हामी गर्थ्यौँ, हामी जम्मा गर्थ्यौँ पैसा भन्ने कुरा भएको छ, भएको भएर नै बढी यो आएको छ है।
जस्तो तपाईँहरूको सवाल पनि तपाईँहरूले भने व्यवसायिक सवालमा चाहिँ तपाईँहरू अलिकति नरम हुनुको कारण भोलि हाम्रो पार्टी या चाहिँ लगानी गर्छ भन्ने आशा अपेक्षाले गर्दा नरम हुनु भएको कि साँच्चै साँच्चै तपाईँहरूको मनदेखि नै यही लागिरहेको छ कि उहाँप्रति प्रश्न गर्नु पर्दैन?
होइन होइन, मैले भनिसकेँ नि, होइन होइन, यस होइन, उहाँलाई चाहिँ प्रश्न गर्नुपर्छ पर्दैन भन्ने कुरोमा हामी भएनौँ।
लेने दिन दुई पक्ष भन्न खोजेँ मैले।
मैले भनिसकेँ उहाँलाई जुन अहिले अदालतमा विचाराधीन भएर रहेको बेलामा उहाँ अहिले पनि कुनै खालको त्यसबाट चाहिँ मुक्त भइसक्नु भएको छैन। त्यस कारण चाहिँ उहाँसँग लिँदाखेरि मात्रै यो बढी कुरा उठेको हो। त्यस कारण चाहिँ तर चाहिँ यो चाहिँ दिनुभएको छ।
मैले दान त मैले अघि पनि भने, दान त योभन्दा अगाडि उहाँले गर्नुभएको छ, दान त टिचिङ हस्पिटलदेखि बाल अस्पतालमा पनि उहाँले गर्नुभएको छ, त्यो विषयमा त उहाँप्रति प्रश्न भएको छैन।
उहाँले नै 41 करोडको त अब हाम्रो भगवान कोइरालाले चाहिँ स्थापना गर्न लागेको हस्पिटललाई, बाल हस्पिटललाई उहाँले 41 करोड दिनुभएको छ। यो त उहाँले दिइरहनु भएको छ है।
आलोचना भएन, तारिफ भयो, सम्मान भयो त्यति बेला।
त्यो त्यसमा चाहिँ सम्मानै भयो। तर के भयो भने अहिले अब एक खालले हामी पुराना राजनीतिक पार्टी हेर्ने दृष्टिकोण धेरै फरक बनेको छ। हामीप्रति ठुलो आलोचना छ। अब पनि हामीले सुधारेनौँ भनेदेखि हामीलाई चाहे तपाईँ मिसन 84 भन्नुहोस्, चाहे मिसन 94 भन्नुहोस्, जनताले स्वीकार्नेवाला छैनन्। त्यसका हामी सुध्रिनै पर्नेछ। हामीले मुलुक र जनताको हितमा काम गर्नै पर्नेछ। मुलुक र जनताको मुद्दा उठाउनु पर्ने आवश्यकता छ। त्यस कारण चाहिँ अहिले एउटा त राजनीतिक पार्टीले लिएको चाहिँ यो दान दातव्य भनौँ, सहयोग भनौँ, यसप्रति कतिपय प्रश्न उठिन स्वाभाविक पनि छ। त्यो हाम्रै कारण फेरि हामी पुराना राजनीतिक पार्टीले जसरी मुलुकलाई अगाडि बढाउन सक्नु पर्थ्यो, जे ढङ्गले चाहिँ यो मुलुकको चाहिँ हाम्रो उचाइ अथवा भनौँ समृद्धिको बाटो र चाहिँ अग्रगमनको बाटो लिनु पर्ने त्यसमा कमी भएकै छ। फेरि राजनीतिक पार्टी, पुराना राजनीतिक पार्टीले यो व्यवस्था ल्याउनेदेखि लिएर यो व्यवस्थामा आएपछि केही पनि नगरेको फेरि होइन, गरेको छ, धेरै काम भएको छ, तर जति हुनुपर्थ्यो, जति गर्नुपर्थ्यो त्यति गर्न सकिएन, गरेनन् भन्ने मात्रै कुरा हो। त्यसले पनि एउटा एन्टी करेन्ट छ, यो त्यसमा जोडिएको पनि हो, यो है यसमा पनि जोडिएको छ। त्यस कारण चाहिँ मात्रै के हो भने उहाँको मुद्दा मामिला टुङ्गो लागेकोदेखि यो कुरा उठ्थेन। हुँदाखेरि नटुङ्गिकन लिँदाखेरि चाहिँ अलिकति मान्छेहरूलाई अब यो चाहिँ स्वार्थबाजी हो अथवा चाहिँ यसभित्र केही स्वार्थ छ भन्ने अर्थ लागेको छ, यसमा आलोचना भएको छ।
अब राजेन्द्र सर, कतिपय सवालमा चाहिँ एमाले पार्टीलाई नै, एमाले पार्टीको कार्यालय नै बनाउन चाहिँ मिनबहादुर किन लागे भन्ने एउटा प्रश्न छ भने अर्को चाहिँ यो दान हो कि लगानी हो त? कतिपय लगानी हो, व्यापारीहरू लगानी गरेका हुन्, तिनले भोलि ठुलो चाहिँ मुनाफा आर्जन गर्ने स्वार्थ बोकेर लगानी गरेका छन् भनेर पनि व्याख्या हुने गरेको छ। तपाईँ चाहिँ यसमा के देख्नुहुन्छ?
अब यसमा यो लगानीमा चाहिँ नाफाको आशय नै हुँदैन र उहाँ बुद्ध भगवान भएर, भिक्षु भएर, सन्त फकिर भएर दान गर्नुभएको भन्ने आदर्शताले नेपालको परिप्रेक्ष्यमा कति काम गर्छ र गर्दैन भन्ने कुरा अग्रज नेताहरूले पनि पुनर्विचार गर्नुहुनेछ। किन भन्दाखेरि यो चाहिँ दिने कुरा, दान दातव्य गरिने कुराहरू, पार्टीसँग सम्पर्क बढाउने कुराहरू, आर्थिक प्रभावमा पारिने खतराहरू नेपालमा मात्रै होइन विश्वव्यापी रहने गर्दछन् होइन। अब यो गौतम अडानीले चाहिँ भारतलाई बीजेपीलाई दिँदाखेरि चाहिँ ठुलो बहसको विषय बन्यो नि त, भारतको बीजेपीको पार्टी पोलिसीलाई नै असर गर्छ भनेर त्यत्रो बहसको विषय बन्यो गौतम अडानीले दिँदाखेरि होइन।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त विश्वमा ठिकै यस्ता व्यापारी व्यवसायीहरूले पार्टी कार्यालय बनाइदिने या पार्टीलाई सहयोग गर्ने धेरै उदाहरणहरू छन्, त्यस्ता प्रशस्त उदाहरण छन्।
जरुर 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 छन्, प्रशस्त छन्, तर त्यसले त्यसका दुर्गुणहरू पनि छन्। त्यसका दुर्गुणहरूमा कहिले कहिले पार्टीको जनसम्पर्क छुट्न पनि सक्छ।
त्यसले पारेको प्रभाव कस्ता छन्, तपाईँले के पाउनु भएको छ?
यदि यसलाई प्लुटोक्रेसी पनि भन्छ क्या, डेमोक्रेसीभित्रको यो प्लुटोक्रेसी पनि भन्छ। यदि प्लुटोक्रेसीमा आधारित भयो डेमोक्रेसी भनेदेखि कति कति चाहिँ व्यापारी घरानामा आधारित बन्ने, जनतासँगको सम्पर्क बिस्तारै छुट्दै जाने। किन जनताले त लेभी तिर्थ्यो, ऊ त्यो अपनत्वको फिल गर्थ्यो, जनता नै सर्वोपरि हुन्थ्यो। अब होइन, जनतासँग उठाउनुभन्दा एउटा व्यापारीलाई समात्ने, अर्को व्यापारी समात्ने अर्का पटक, त्यस्तो भइदियो भने पार्टी त आर्थिक किसिमले आत्मनिर्भर त होला, तर जनतासँगको सम्बन्ध कहिले टुटेर जाने हो कि त्यो एउटा खतरा रहन्छ। जनताले कहिले कहिले अपनत्वको फिलिङ नगर्न सक्छन्। अर्कातिर भनेदेखि यसरी ठुलो रकम दान गरिने दानदाता वा दानवीरहरू भनौँ, दानवीरहरूले कहिले कहिले चाहिँ पार्टीभित्रका पोलिसीलाई प्रभाव पार्ने प्रयास गर्न सक्छन्। कहिले कहिले पार्टीभित्रको राजनीतिलाई आफ्नो फेभरमा, आफ्नो स्वार्थमा कहिले कहिले परिचालन गर्ने प्रयास गर्न सक्छ। र कहिले कहिले पार्टीभित्रै पनि यत्रो दान दातव्य गरेको व्यक्तिलाई हामीले यो अवस्थामा थोरै सफ्ट कर्नरमा रहिदिनुपर्छ भनेर हेर्ने मानव पनि हो त्यहाँ बस्ने, मेसिन त कुनै पनि पार्टीमा बस्दैन। तर त्यो हुनसक्छ जरुर यसका नेगेटिभ इम्प्याक्ट हुँदै नभएको, मनबहादुर चाहिँ एकदम ठुलो शुद्ध मन गरेका धोएका गाई जस्ता शुद्धले दिएको दान भन्ने कुरा होइन। तर यहाँनिर मलाई एक मिनटको समय दिनुहोस्। तर यस्तो दान गोप्य पनि त दिन सक्थ्यो नि यदि स्वार्थ पूर्ति गर्ने भनेदेखि त होइन। एमाले गोप्य लिन सक्दैन त, र गोप्य पनि लिन सक्थ्यो। मेरो नाम सार्वजनिक नगर्नुहोस्, पार्टी कार्यालय बनाउनुहोस्, पार्टीको नाममा म जग्गा पास गरिदिन्छु, त्यो पनि त भन्न सकिन्थ्यो होला नि त। त्यसो भनेको भए खतरा हुन्थ्यो, कतै भोलि न्यायालयलाई प्रभाव पर्ने, सत्तामा रहिरहेको पार्टीलाई दान दत्तव्य लिएर एउटा विवादित व्यक्तिलाई समातेर भोलि न्यायालयमा प्रभाव पार्ने, पार्टी पङ्क्तिमा प्रभाव पार्ने केही हुनसक्छ, यहाँ निजी स्वार्थ बाजिएको छ यहाँ भन्ने एउटा शङ्का हुन सक्थ्यो। यो त अचम्म त के भइदियो, खुला गरिदियो, बजारमा लगिदियो, पब्लिकलाई बोलाइदियो, सबैका अगाडि। अब खतरा दुवैलाई चुनौती।
किन प्रश्न कहाँ छ भने नेकपा एमाले पार्टी प्लिज,
एमाले एक मिनट, मलाई आधा 30 सेकेन्ड दिनुहोस्। एमाले पनि, एमाले पार्टीले पनि अब मिनबहादुरको बारेमा थोरै मात्र सफ्ट हुन पनि सोच्नुपर्छ कि मलाई आरोप आउँछ भनेर। अब एमालेलाई गुहारेर केही दिँदाखेरि पनि मिनबहादुरले सोच्नुपर्छ मेरो दानमाथि दाग लाग्छ भनेर। त्यसले यसलाई दुवैलाई चुनौती भएको छ यो त। त्यसो भएको हुँदाखेरि यो चाहिँ सबैले लिन्छन्, व्यापारी घरानासँग सबै पार्टीका सम्बन्ध छन्, यसरी खुला किसिमले आइदिने एउटा नयाँ परम्पराको थालनी भएको कि भन्ने मलाई लाग्दछ। यसकै खराब पक्ष छँदैछन् फेरि।
तर बाहिर प्रश्न चाहिँ नेकपा एमाले पार्टी पुँजीपति तबकाको चाहिँ एउटा चाहिँ त्यतातिर प्रवेश गर्दैछ कि त्यता प्रवेश गर्दैछ भन्ने किसिमको व्याख्या पनि हुन थालेको छ नि।
एक्ज्याक्टली त्यो यो प्रश्न गम्भीर छ। यो प्रश्नमा हिजो एमालेमै रहेका वरिष्ठ नेताहरूसँग म आज यो मेरो लागि सौभाग्यको दिन हो।
सर्वहाराको पार्टी
कतै कतै हामी सर्वहाराको नेतृत्व गर्ने, सर्वहारा वर्गको नेतृत्व गर्ने, होइन सर्वहाराको अधिनायकत्वमा शासन पद्धति चलाउने, हामी त्यो नेतृत्व गर्ने अगुवाहरू, हामी नेताहरू, जसले हिजो उहाँहरूको भूमिगत कालमा उहाँहरूले यो सर्वहाराको अधिनायकत्वमा शासन व्यवस्था चलाउने भनेर गरेका कुर्बानीहरू, उहाँले गरेका त्यागहरू सम्झिँदाखेरि हामीलाई डर लाग्छ होइन।
गर्ने पार्टी कतै पुँजीपतिको पन्जामा पर्ने त होइन भन्ने प्रश्न आज छ नि त।
त्यो गरेर आउनुभएका यो नेतृत्व आउनुहुन्छ। यो प्रश्न मलाई भन्दा बढी यता सोधिदिनुहोस्।
ओके, म अब विषय अन्त्यमा एउटै प्रश्न गरेर यहाँलाई चाहिँ यो विषयलाई अन्त्य गरेँ। अब अघि उहाँले भने जस्तो शासन सत्ता सञ्चालनमा, शासन पद्धतिमा कुनै स्वार्थ उहाँको चाहिँ त्यो इन्ट्रेस्ट भएर प्रभाव पर्दैन भन्ने ग्यारेन्टी तपाईँ कसरी गर्नुहुन्छ?
अब यो चाहिँ त्यही त अहिलेको डेमोक्रेसी जे हो भने अलिकति हामी पारदर्शी नै छौँ र यो विषय पनि पारदर्शी नै भयो, जसका कारणले गर्दा अब दुइटै अब दान दिनेलाई पनि लिनेलाई पनि एउटा चुनौती त छँदैछ। अब त्यसैले तपाईँको चाहिँ हेर्नुहोला, तपाईँहरूको आँखाले, जनताको आँखाले निरन्तर वाच गर्नुहोला कि कहीँ कतै कुनै एमालेको निर्णय अथवा एमाले पार्टी सत्तामा भए बापत सत्तामा भएको बेलामा गरेका निर्णयहरू कतै उहाँलाई प्रभाव पार्ने, उहाँलाई फाइदा हुने गरी कुनै निर्णय गरिएछ, गरिएला हो, यस्तो कुराहरूमा तपाईँहरूले वाच गर्नुपर्ने हुन्छ। र हामी चाहिँ के विश्वास दिलाउँछौँ भने यो विशुद्ध दान हो, यो दान हामीले प्राप्त गरेका छौँ, उहाँलाई धन्यवाद छ र हामी त्यो दानबाट प्रभावित भएर कुनै उहाँले भोलि भनौँ न राज्यको विरुद्धमा उहाँको कुनै चिज पर्यो, त्यो चिजमा कतै सहजीकरण गर्ने, कतै एमाले सरकारमा भए बापत उहाँलाई चाहिँ दान दिए बापत सघाउने, त्यो हामीले पनि गर्दैनौँ, उहाँले पनि दानको प्रतिफल लिने कोसिस गर्नुहुन्न, किनभने दानको चाहिँ प्रतिफल लिँदैन। यद्यपि एकदम धार्मिक हिसाबले गरिएको दानमा पनि पछि म स्वर्ग जान पाऊँ भन्ने मान्छेको आकाङ्क्षा त हुन्छ नै, होइन? दान किन गरिन्छ, किन अब देउताको थानमा भाकल गरिन्छ भन्दा मलाई पुण्य हुनु पाऊ, स्वर्ग जान पाऊँ भनेर आकाङ्क्षा राखेकै हुन्छ मान्छेले।
दान त एउटा पुण्य कर्म हो, पुण्य काम हो।
मान्छे त आकाङ्क्षा राख्ने जातै हो। तर यद्यपि यो विषयमा न त उहाँले त्यो आकाङ्क्षा राख्नु भएको छ, न त हामीले कुनै चिज कमिटमेन्ट गरेर यो गरे बापत तिमीलाई यो गर्छु भनेर गरेको छ।
तर तपाईँहरूलाई पार्टी नेताहरूलाई, कार्यकर्ताहरूलाई जानकारी नभइकन नदिइकन माथिल्लो तबकाले मात्रै यो विषयमा निर्णय गर्नुभयो, उहाँले त्यो शिलान्यास गरिहाल्नु भयो भन्ने छ। त्यो हिसाबले तपाईँहरूलाई पनि जानकारी थिएन हो?
होइन होइन, यस्तो मतलब तपाईँको चाहिँ होइन जानकारी, हामी त जानकारी भएरै ती पुगेर होइन शिलान्यासको दिन हामी त पुग्यौँ त, उपस्थित भएको छौँ, पार्टी कार्यकर्ताहरू उपस्थित हुनुभएको छ होइन, त्यो शिलान्यास भनिएको छ, यसरी फलाना ठाउँमा जग्गा लिएको छ भनिएको छ।
जानकारी थियो तपाईँहरूलाई निर्णय गर्नुभन्दा अगाडिको कुरा गर्ने।
त्यसैले आम रूपमा ठिक छ, एमालेका चाहिँ 5-6 लाख कार्यकर्ता सबैलाई जानकारी भएन होला, तर एउटा तहलाई त
तर कार्यकर्ता अलिक खुसी छैन भन्ने छ एमालेको, हाम्रै लेभीले पनि बन्न सक्ने एउटा कार्य भयो, त्यसले गर्दाखेरि कार्यकर्तापट्टि भन्दा व्यापारीपट्टि चाहिँ कतै नेतृत्व नेता होइन भन्ने प्रश्न उठेको छ भन्छ।
एउटा भयो। मैले तपाईँलाई हो, अनि विगतमा हामीले त्यो प्रयत्न पनि गऱ्यौँ, जस्तो हामीले जस्तो निर्णय गरेका छौँ, कि पार्टीको सङ्गठित सदस्यबाट उसको नियमित तपाईँको चाहिँ सदस्यता नवीकरण शुल्कमा हामीले थप 100 चार्ज गरेका थियौँ। म चाहिँ त्यति बेला 100 होइन 1000 चार्ज गरौँ र म प्रस्तावै राखेको मान्छे हो, म 1000 चार्ज गरौँ। त्यसो गर्दाखेरि 5 लाख पार्टी सदस्य छ भने 1000 चार्ज गर्दाखेरि कमसेकम 50 करोड त पैसा उठिहाल्छ। त्यसो हो भने त कार्यकर्ताले एउटा आह्वान गरौँ कार्यकर्तालाई, अनि 50 करोड उठ्यो भने त त्यसले त काठमाडौँको प्राइम लोकेसनमा जहाँ पनि त एउटा राम्रो त घर त बनाउन सकिएला, लिन सकिएला भन्ने चाहिँ हामी एउटा त्यो प्रस्ताव पनि म आफैले पार्टी कमिटीभित्र छलफल पनि गरेको हो।
अहिले पनि त्यही 50 करोडको हाराहारीको त उहाँको जग्गा मूल्य छ।
तर यद्यपि पार्टीले त्यति बेला हरेक पार्टी सदस्यबाट रु 100 थप हामीले चाहिँ पार्टी कार्यकर्ता निर्माण बापत हामीले उठाउन थालेका छौँ, उठाएका छौँ। यो आर्थिक वर्षमा उठाएका छौँ। नवीकरण गर्दाखेरि त्यो पैसा पनि कलेक्सन भएको छ र हामीले तपाईँको चाहिँ पार्टी कार्यकर्ताहरूबाट उठाइएको लेबी, त्यसको सदस्यता शुल्कबाट महाधिवेशनहरू हुन्छ, अधिवेशनहरू हुन्छ, पार्टीका अरू इभेन्ट्सहरू हुन्छन् र निर्वाचनहरू लड्नुपर्ने हुन्छ। यस्ता धेरै चिजहरूमा खर्च भइरहेको हुन्छ। त्यसैले अब कार्यकर्ताले दान नदिएको होइन, कार्यकर्ताले निरन्तर अब पार्टी सदस्यता लेबी दिने भनेको नि त दानै दिने हो, त्यसबाट चाहिँ अपेक्षा गरिँदैन, पार्टीलाई सहयोग गर्ने हो। त्यो त हरेक पार्टीमा चल्छ, सबै पार्टीमा त्यो सिस्टम त छँदैछ। त्यसले एमालेको आम कार्यकर्ताले पार्टीलाई सघाउँछन् र परेको बेलामा सघाइरहेको छ।
यो चाहिँ दानप्रति शिर झुकाउनु पर्दैन, पर्ने अवस्था आउँदैन।
हामीले त्यस्तो के नै अपराध भयो र त्यो शिर झुकाउनु भने अनि त्यो उहाँको निजी विषय भयो।
होइन, तपाईँकै पार्टीका स्थायी कमिटी सदस्यले भनेको त हो।
पार्टीको आधिकारिक विषय भनेको पार्टी अध्यक्षले गएर शिलान्यास गरिसक्यो, जग्गा लिइसकेको छ, घर बनाउने हो, अब पार्टीको कार्यालय बनाउने हो। त कोही व्यक्तिलाई, कोही नेतालाई लाग्न सक्छ कि उहाँलाई यो गलत भयो भन्ने लाग्न सक्छ, उहाँको निजी विषय हो नि त, उहाँको निजी विचार हो। अब त्यो निजी विचारलाई पनि पार्टीभित्र हेट गरिँदैन, सम्मानै गरिन्छ, तर त्यसको बारेमा त्यसको उप छलफल हुन्छ।
उहाँको विचारको सम्मान गर्ने हो भने त यो अहिलेको यो विषय उहाँले त्यो अझै पनि आउट भइसकेको छैन, फिर्ता गर्नुहोस्,
अब पार्टीको आम निर्णय चाहिँ एक दुईजना कार्यकर्तालाई लाग्यो भनेर पार्टीको निर्णय फिर्ता हुँदैन।
त्यो निर्णय हुँदैन। ओके, म यो विषय अलिकति सरलाई अब अन्त्यमै यही अन्तिम प्रश्न गरेँ। भोलि माइलो मिनबहादुरले नै नेकपा एकीकृत समाजवादी पार्टीलाई पार्टी कार्यालय बनाउने घोषणा गर्नुभयो, तपाईँहरूले लिनुहुन्छ? एमालेको सभामा तपाईँले आफ्नो धारणा राख्नुभयो, तपाईँकै पार्टीमा मिनबहादुरको ठाउँमा अर्को श्यामबहादुर, रामबहादुर जुबाई लगानी गर्ने भयो भोलि, तपाईँहरू चाहिँ लिन तयार हो कि होइन?
होइन, अब यो अब होइन, अहिले अब नेकपा एमालेलाई दिएपछि धेरै विवाद भयो, यो विवाद मेट्न अरूलाई पनि दिउँ भन्ने ढङ्गले आउँदाखेरि त त्यो त बेठिक कुरा हुन्छ है। अब आउने भए पहिले आइसक्थ्यो, अब हामीले मागेका पनि छैनौँ फेरि है, उहाँले दिन्छु भनेर पनि भन्नुभएको छैन। तर हामीसँग सम्बन्ध फेरि राम्रै छ, सबै कुराहरू चाहिँ उहाँहरू हामी सबैलाई समान ढङ्गले व्यवसायीहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ, जुनै क्षेत्रको पनि होस् भन्ने चाहिँ हो है। तर त्यस कारण चाहिँ अहिले नै अब दिनुहुन्छ भनेर कि तपाईँले मलाई ग्यारेन्टी गर्नुहोस्, जवाफ दिन्छु है।
होइन, यदि आयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्ने मात्रै प्रश्न हो, यो हाइपोथेटिकल प्रश्न हो।
अब उहाँ अब अहिले चाहिँ त्यस खालको चाहिँ चर्चा छलफल हुँदाखेरि नहुँदाखेरि यस विषयमा धेरै हामीले चाहिँ टुङ्गो लाग्नु पर्दैन त।
ओके, म अब अर्को विषयमा प्रवेश गरेँ है त। अब विषय कहाँबाट उठेको छ भने यति बेला अहिले नेपालका कम्युनिस्ट पार्टीहरूको एकताको विषय चर्चामा छ। यो विषय चाहिँ केपी शर्मा ओली बाहेकको भन्ने छ, अर्को ढङ्गबाट पूर्व राष्ट्रपति विद्या देवी भण्डारीको नेतृत्वमा माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका अन्य कम्युनिस्ट पार्टीहरूको एकता हुँदैछ भन्ने बाहिर चर्चा छ। यो विषयमा कति सत्यता छ र कति सम्भव छ?
अब हेर्नुहोस्, राजनीतिमा असम्भावना भन्ने कुरा त केही पनि रहँदैन। तपाईँले 2075 साल जेठ 3 गते केपी ओली शर्मा नेकपा एमालेको अध्यक्ष र पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रको अध्यक्ष कुरा गर्नुभयो भने मुखामुख पनि हुन्थेन, पार्टी एकता भयो। अन्तर्राष्ट्रिय तपाईँले सम्बन्ध अथवा अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुभयो अथवा अन्तर्राष्ट्रिय हेर्नुभयो भने पनि बेन्जामिन नेतन्याहुले यासिर अराफातसँग मैले हात मिलाउन्न भनेको थिएँ, तर पछि गला मिलाउनु पर्यो। राजनीतिक एउटा चाहिँ सम्भावना कुरा हो। त्यस कारण चाहिँ अब यो मैले भन्न जोड्न खोजेको असम्भावना छैन। तर अहिले तपाईँले जसरी यो कुरा उठाउनु भएको छ नि, एउटा कुरा हो, हाम्रो नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनले तीनटा महत्त्वपूर्ण कुरा पास गरेको छ। एउटा, हामीले नेपाली विशेषताको समाजवाद पुग्नको निम्ति हाम्रो अबको कार्यनीति हुनेछ, कार्यक्रम हुनेछ भनेर पास गरेका छौँ। दोस्रो, मुलुकको समृद्धिको निम्ति अब सबै कुरा छोडेर अब हामी जनताका मुद्दा, के अरे चाहिँ देशको मुद्दा उठाउँदै मुलुकलाई समृद्धिको बाटोमा लैजानुपर्छ र हामी सुशासन कायम गर्दै मुलुकलाई समृद्ध बनाउनुपर्छ भन्ने कुरा पास गरेका छौँ भने तेस्रोमा के गरेका छौँ भने वामपन्थी एकताको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै उचाइमा पुर्याउनको निम्ति आज 64 सालको निर्वाचनमा हेऱ्यो भने झन्डै 62% मत कम्युनिस्ट पार्टीको खस्या छ। अहिले घट्दै गएर के छ, 79 साल मङ्सिर 4 गते भएको निर्वाचनमा धन्नै त्यो चाहिँ 47-48% झरेको छ। त्यसलाई पुनः 62% पुर्याउनुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति अब हामीले वाम एकताको कुरा कार्य चर्चा अब सुन्नुहोस् न, त्यस कारण चाहिँ यो हाम्रो पार्टीले चाहिँ निर्णय गरेको कुरा हो।
यो बाहिर चर्चामा आए जस्तै भित्र पनि तपाईँहरूको गृहकार्य भइरहेको हो, राइट?
त्यसै अन्तर्गत हामीले मोर्चाको रूपमा पनि सल्लाह गर्दैछौँ, एकताको निम्ति पनि सल्लाह गर्दैछौँ। फेरि हामीले यसमा यो पार्टी नलिने, त्यो पार्टी लिने, त्यो व्यक्ति नलिने, यो व्यक्ति लिने भन्ने पनि छैन हाम्रो। यहाँ जसरी प्रचार हुन्छ, केही केही नेताहरू, केही केही कम्युनिस्ट पार्टीका नेताहरू पनि फलानु व्यक्ति बाहेकको एकता हुन सक्छ भन्ने जस्ता पनि केही केही आफ्ना चाहिँ धारणा आउँछन्। त्यो गलत कुरा हो। यदि एकता हुन्छ भनेदेखि हामी हो कार्यक्रमको हिसाबले, भोलिको हाम्रो चाहिँ नीतिको हिसाबले चाहिँ एउटा योजना बन्न सक्छ।
सबै कम्युनिस्ट पार्टीहरूको एकतामा तपाईँहरू जोडिदिनुहुन्छ,
तर यो कसैलाई पर्घेलेर कसैलाई बाहिर पाखा राखेर एकता हुने कुरा हुँदैन। अहिले चाहिँ अब तपाईँलाई छोटकरीमा जवाब दिँदाखेरि हो, म पनि एउटा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ भन्ने सोच राख्ने मध्येको र विगतमा नेकपा एमाले हुँदाखेरि विभाजित हुन नदिनको निम्ति अन्तिमसम्म प्रयत्न गर्ने मध्ये म पनि एउटा हो। शेरबहादुरजी पनि हुनुहुन्छ, हामी सँगै पनि थियौँ। यसरी अन्तिमसम्म अब तपाईँलाई डेटै कुरा गर्दाखेरि 2078 सालको भदौ 9 गते नेकपा एकीकृत समाजवादीको प्रमाणपत्र हातमा पर्यो। तर हामी 2078 सालको भदौ 7 गते रघु पन्त र म सोमप्रसाद पाण्डे हामी केपी ओलीको घरमा 11:45 बजेसम्म पार्टी विभाजन हुन नदिनुहोस् है, यो ढङ्गले जाउँ। म माधव नेपालको थोरै राय छ, यो रायमा तपाईँले सहमति जनाउनुहोस्, उहाँले केही केही प्रस्ताव पठाउनु भएको छ, त्यो प्रस्ताव तपाईँले स्वीकार्नुहोस् भन्न जाने मध्येको म पनि एउटा हो। त्यस कारण चाहिँ अब एकताको निम्ति अहिले त्यस्तो ठुलो कार्यक्रम बनिसकेका छैन।
तर तयारी हुँदैछ।
अब तपाईँले जे जे नाम लिनुभएको छ त्यसमा चाहिँ सम्भावना छ। कुनै त्यस्तो जङ्चर आउँदाखेरि चाहिँ हामी फेरि रातमा पनि जस देखिनु भएन, आज चाहिँ करिब करिब 2 घन्टाको बिचमा, 2.5 घन्टाको बिचमा नेपालको सबभन्दा ठुलो पार्टीको रूपमा अहिले चाहिँ संसदमा भएको नेपाली कङ्ग्रेस र नेकपा एमाले हिजो राजनीतिक यात्रामा अथवा चाहिँ चुनाव लगायतका सम्पूर्ण हाम्रा चाहिँ गतिविधिहरूमा कुन खालको तिक्तता, कुन खालको दूरी थियो, एक ठाउँ जम्या छ भनेपछि यो त अब असम्भावना भन्ने कुरा हुँदैन, हुन सक्ने देखिन्छ।
यस तपाईँहरू गर्दै हुनुहुन्छ त्यही हो होइन?
तर अहिले सुन्नु, अहिले आजकै घडीमा तपाईँ कुरा गर्नुभयो भने पार्टी एकता अथवा वाम एकताको निम्ति त्यो ढङ्गले कार्यक्रम अगाडि बढिसकेको छैन, तर हामी त्यो प्रयत्नमा, त्यो सोचमा चाहिँ छौँ।
अब तपाईँलाई प्रश्न गरेँ सर, जस्तो उहाँहरूको त पार्टीको एउटा नीति नै उहाँहरूले चाहिँ महाधिवेशनमा निर्णय गर्नुभएको छ। अब नेपालका कम्युनिस्ट पार्टीहरूको एकता गर्ने विषयमा त्यसो भए अहिले माओवादी अध्यक्ष प्रचण्ड कम्युनिस्ट पार्टीको एकताका लागि निकै तीव्र रूपमा उहाँ दौडिरहनु भएको छ। यो हिसाबले एमालेसँग नै कुनै न कुनै ढङ्गले छलफल भएको होला पनि। त्यसो हुँदाखेरि तपाईँहरू नेपालका कम्युनिस्ट पार्टीहरूको पूर्ण हिजोकै जस्तो सबै कम्युनिस्ट पार्टीहरूको एकताबद्ध भएर अघि बढ्नका लागि एमाले तयार छ कि छैन?
अहिले नै अब भन्नुहुन्छ भने अहिलेको यो बिचमा नेकपा एमालेसँग कोहीसँग एकताको वार्ता पनि भएको छैन। अब एमाले त्यस्तो सोच राखेर कोहीसँग छलफल पनि गरेका छैनौँ।
तर बाहिर चर्चा के छ भने मैले तपाईँलाई प्रश्न गरिहालेँ, माओवादीका एकजना नेताले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेको कुरा चर्चामा छ र उहाँले चाहिँ पार्टी एकता गर्ने, कम्युनिस्ट पार्टी एकता गर्ने यो विषय निकै चर्चामा छ।
तर यद्यपि अनि भेट्न होइन, पूर्व होइन, एउटा राष्ट्रको अभिभावकसँग भेटघाट गर्नु सबै पार्टीका नेताहरूले भेट्न मिल्छ, भेट्न मिल्दैन भन्ने होइन, भेट्नुहुन्छ। त भेटकै विषयलाई लिएर अब त्यत्रो चर्चा गरिरहनु पर्ने आवश्यकता पनि छैन। र जहाँसम्म म अन्य साथीहरूलाई चाहिँ भन्न चाहन्छु, नेकपा एमालेको कुरा मैले भनिहालेँ र अरू साथीहरूको कुरा जुन समाजवादी मोर्चा इत्यादि के के बनाउनु भएको छ, छिटो एकीकरण गर्नुहोस्, मेरो चाहिँ त्यो सुझाव हो। सबै पार्टीहरू अलग अलग नबस्नुहोस्, एकताबद्ध भन्नु, छिटो एकीकरण।
यी सबै कम्युनिस्ट पार्टी एकताबद्ध भए एमाले बाहेकको भने भोलि तपाईँहरू चाहिँ उनीहरूसँग पार्टी एकता गर्न तयार हुनुहुन्छ,
ठिक छ, हामी बाहेक भए पनि केही फरक परेन, सबै एक ठाउँमा आउनुहोस्, एउटा बन्नुहोस्। त्यति बेला फेरि ठुलो कम्युनिस्ट पार्टी बनाएछ भने थोकमा कुरा गरौँला नि त त्यति बेला। त्यसो भएर तपाईँको चाहिँ तर प्रचण्डजीलाई पनि ठिक छ, कोसिस गर्नुहोस्। अरू सबै उहाँसँगै उहाँबाट छुट्टिएकाहरू, उहाँबाट होइन अरूबाट छुट्टिएकाहरूलाई उहाँले अहिले नसक्नु होला, तर कमसेकम उहाँबाट छुट्टिएका जतिलाई त एक ठाउँमा ल्याउनुहोस् न पहिला। उहाँबाट छुट्या हो, शुभकामना, एकदमै शुभकामना छ, तपाईँ सदाशयता पनि छ, राम्रो गर्नुहोस्, एकीकृत बनाउनुहोस्।
त्यो शुभकामना छ तपाईँको।
पार्टीहरू फुट्नु त राम्रो होइन नि त। हामी फुटेर यो अब सोमजी र म अलग अलग पार्टीमा बस्नु परेको छ होइन, हामी के कुरामा चाहिँ हाम्रो चाहिँ दुश्मनी थियो र होइन। त्यस कारणले
त्यो पार्टीको चाहिँ मूल नेतृत्वको कारणले गर्दा तपाईँहरू आज विषय त यही होइन त, पार्टीको मूल नेतृत्वको कारणले गर्दा तपाईँहरू आज छुट्टा छुट्टै बनेको छ।
फुट नराम्रो कुरा हो, फुट नराम्रो कुरा हो, जुट राम्रो पर्छ। जुट्नको लागि कुनै कानुन सहजीकरण गरिदिनुपर्छ भने, फुट्नको लागि होइन है, एमाले चाहिँ जुट्नको लागि कानुन सहजीकरण गरिदिनुपर्छ भने त्यो कानुन पनि बनाउन तयार छ।
ओके राजेश सर, अब यो नेपालका कम्युनिस्ट पार्टीका बारेमा तपाईँले अध्ययन पनि गर्नुभएको छ। नेपालका कम्युनिस्ट पार्टीहरू टुट्ने फुट्ने जुट्ने कुरा त यो स्वाभाविक जस्तो बनिसक्यो माओवादीभित्र, एमालेमा पनि अब त्यो देखिन्छ अलिअलि। यो हिसाबले हेर्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरू तत्काल एकता गर्ने सम्भावना कति देख्नुहुन्छ?
खै हुनसक्छ, तत्काल एकता पनि हुनसक्छ, तत्कालै फुट्नु पनि सक्छ। यो चाहिँ कम्युनिस्टहरू वामपन्थीहरूको बिचमा चाहिँ नि कति बेला एकता हुन्छ र कति बेला विघटन हुन्छ भन्ने कुराको पूर्वानुमान गर्न जस्तो सुकै विश्लेषकलाई पनि फेल गराइदिनुहुन्छ हाम्रा नेताहरूले।
तपाईँहरू विश्लेषकहरूले पनि ठ्याक्कै विश्लेषण गर्न सक्ने अवस्था चाहिँ छैन, कठिन छ।
किनभनेदेखि यहाँ एकताका लागि चाहिने मिनिमम आधारहरू नै आवश्यकता पर्दैन। नेतृत्वको स्वार्थ मिलाउनु भयो भनेदेखि पार्टी एकता हुन्छ, स्वार्थमा ठेस लाग्यो भनेदेखि पार्टी विघटन हुन्छ।
त्यसमा किन त जस्तो नेपालका कम्युनिस्ट पार्टीहरू फुट्ने फुट्ने चाहिँ किन यति धेरै हुन्छ?
म एक मिनट बोल्नु, यो गम्भीर प्रश्न गरिरहनु भएको छ तपाईँले।
प्लिज। ओके,
पार्टी फुट्ने कारण के थिए? त्यो कारण स्पष्ट पारिदिनुपर्छ। यो अलि लटपट लटपट एन्सर आयो दुईटा मेरा अग्रज नेताहरूको है, अलि लडबड लडबड आयो। तपाईँहरूबाट म यो एक्सपेक्टेसन गर्दिनँ, तपाईँहरू प्रश्न भन्नुहोस्। हिजो नेकपा भनेको थियो, यो आवश्यकता थियो, त्यसको आवश्यकता थियो भने नेपाली जनताले यो आवश्यकता हो भनेर मत पनि दुई तिहाईको करिब दुई तिहाईको सरकार पनि बनाइदिएका त हुन् नि, नेपाली जनताले विवेक प्रयोग गरेका पनि हुन् नि। र करिब 62% भन्दा बढी वामपन्थी भएको यो देशमा हिजो बर्लिनको पर्खाल भत्किँदा पनि Karl Marx is alive in Nepal भनेर पश्चिमाले भनेका थिए, जति बेला मदन भण्डारी थिए यो देशको राजनीतिमा। विश्वमा कम्युनिस्ट सकिँदा पनि कार्ल मार्क्स चाहिँ नेपालमा जिउँदैछ भनेका थिए। र विश्वमा कम्युनिस्टको अनिकाल पर्दा बर्लिनको पर्खाल भत्किँदाखेरि 1990 पछाडि पनि सोभियत सङ्घ विघटन भएपछि पनि तर नेपालमा त्यसको कुनै ठेस लागेन, नेपालमा कम्युनिस्टहरू बढ्दै गए, त्यसपछि झन् बढ्दै गए कम्युनिस्टहरू। खासै तिनै कम्युनिस्टहरू धुजा धुजा बनेर बाँडिएर, अब मैले एकचोटि मेरो आदरणीय नेता सोम पाण्डे पूर्व मन्त्रीज्यूलाई, अहिले वर्तमान सचिवज्यूलाई म एउटा अनुरोध गर्छु, प्रश्न गर्छु, नेकपा एमालेबाट समाजवादी टुट्न पर्नेका सैद्धान्तिक आधार के के थिए? स्वार्थका आधार थिए त मलाई थाहा छ, नेपाली जनता नो। त्यहाँ नेकपाभित्र किचपिच चल्नुमा सैद्धान्तिक आधार के थिए? मात्र के थिए? पदका आधारहरू थिए। पदको वर्गीकरण आफूलाई पनि मिलेको थिएन, उता अर्काको सहचालकलाई मिलेको थिएन, होइन र? कि हामी गलत बुझेका छौँ त? त्यसो भए यो राजनीति बुझ्नु नसकेका हौँ त? सैद्धान्तिक आधारहरू के के थिए, वैचारिक आधारहरू के के थिए? र हिजो त्यो दुःख गरेर त्यसरी नेकपा एमाले बनाएका 15 वर्ष महासचिव बनेका माधव नेपालजी चाहिँ त्यो सम्माननीय नेता चाहिँ एमाले छोडेर जानुपर्ने आधार किन भन्यो र तपाईँहरू पनि जानुपर्ने आधार किन भन्यो? र त्यसरी पार्टीमा त्यत्रो दुःख गरेर हिजो अवस्थामा रहेका झलनाथ र माधव नेपालहरू बाहिर राखेर, तर हिजो हलीको आन्दोलन गरेका वामदेव हुन्, छप्याममा वामदेवको बारेमा मैले आर्टिकल लेखेको छु, खोटी काङ्ग्रेस कमरेड कि खाटी कामरेड भनेर मैले आर्टिकलै लेखेको थिएँ उहाँलाई, पछिल्लो चरणका कुराहरूलाई उहाँ पनि ठुलो योगदान गरेका ती व्यक्तिहरूलाई बाहिर राखेर अनि एमाले फेरि तिनलाई बाहिर राखेर चलाइरहँदा तपाईँहरूलाई पनि आनन्द आएको छ। मैले दुईजना मेरा अग्रज नेताहरूलाई म प्रश्न गरेँ, त्यसपछि मात्रै एकताको कुरा गरौँला।
यो विषयमा प्रश्न भएर मात्रै एकतामा अघि बढ्नु पऱ्यो होइन? ल ठिक छ। अब अलिकति यो विषय कहाँ पनि गरेँ भने अब नेकपा एकीकृत समाजवादी पार्टी महाधिवेशन पछाडि ठुलो त्यहाँभित्र अन्तर्द्वन्द्व चाहिँ झाँगिँदै गएको छ। पार्टी अहिले फुटको दिशातर्फ अगाडि बढिसकेको छ, चर्किसकेको छ पार्टी। अब केही समयपछि पार्टी विभाजन हुँदैछ र त्यो एउटा तप्पा चाहिँ एमालेमा समाहित हुँदैछ भन्ने चर्चा त केही लामो समयदेखि यो बाहिर सुन्दै आइरहेको छ। तपाईँ पार्टीको सचिव, के हो वास्तविकता?
अब यो कसैको खेती हो, कसैले खेती गरिराखेको छ आत्मरतिको निम्ति, कुनै बेला चाहिँ आफूलाई अलिकति त्यो ठाउँमा खुसी पार्नु त्यो गरेको चाहिँ काम हो। म एक शब्दमा भन्छु, हाम्रो पार्टीभित्र अहिले नेकपा एकीकृत समाजवादीभित्र पार्टी विभाजनको सम्भावना छैन। केही केही साथीहरू महाधिवेशनपछि जब हामी पदाधिकारीको निर्वाचन गऱ्यौँ, पदाधिकारीको निर्वाचन गर्दाखेरि केही साथीहरू पराजय हुनुभयो। पराजय भइसकेपछि आफ्नो गुनासो केही पोख्नु भएको हो। त ती गुनासो पोख्ने साथीहरूसँग पनि नेतृत्वले विशेष ढङ्गले कुरा गर्यो र उहाँहरू पनि अहिले चाहिँ त्यो गुनासो गर्ने र कहीँ त्यस्तो मिडियामा तपाईँले बोलेको पाउनुहुन्न। एकाध तलका साथीहरू एकाध केही असन्तुष्ट साथीहरूको होला, नभएदेखि तपाईँ पाउनुहुन्न। यहाँ अनेक प्रचार गरिएछ।
यो बाहिर चर्चा मात्रै हो होइन? अर्को प्रश्न, ठिक छ, यसमा तपाईँको फुटप्रिन्ट भयो।
बिल्कुल बिल्कुल, यो चाहिँ केवल प्रचारको कुरा हो।
ओके,
केही केही साथीहरूले नेकपा एकीकृत समाजवादीलाई अहिले अब के छ भने हामी कम्युनिस्टहरू अथवा चाहिँ हामी सत्तासीन छौँ या बाहिर छौँ, हामीहरू बिचमा चाहिँ केही केही त्यस्तो खालको साथीहरूको चाहिँ नेतृत्वप्रति चाहिँ गुनासो छ। त्यो गुनासो हुँदाखेरि कतै नेकपा एकीकृत समाजवादीप्रति मान्छेहरू चाहिँ लालायित हुन्छन्, आकर्षित हुन्छन् कि भन्ने चिन्ता पनि होला।
होइन, गुनासो तपाईँलाई प्रश्न गरिहालेँ, एउटा प्रश्न गर्छु, जवाफ दिनु होला।
यिनी दुई कुराले गर्दाखेरि चाहिँ नेकपा एकीकृत समाजवादीभित्र पनि ठुलो फुटको सम्भावना छ, ठुलो पार्टी विभाजन हुने सम्भावना छ। लो निर्वाचन आयोग पुगिसक्यो, को पुग्यो निर्वाचन आयोग? कोही पनि पुगेको छैन। कसैले होइन, तपाईँले जतिसुकै भन्नुहोस् रामकुमारी आले हो।
रामकुमारी झाँक्री, प्रेम आले उहाँहरू चाहिँ अहिले पार्टी विभाजनतर्फ अगाडि बढ्छ भन्ने प्रश्न गर्छौँ। तपाईँ सचिव, तपाईँलाई जानकारी हुँदैन।
अब मैले चाहिँ प्रेम आलेसँग त कुरा गरेको छैन, रामकुमारी झाँक्रीदेखि म सबै नेताहरूसँग मेरो कुरा भएको छ, उहाँहरूको त्यो भावना छैन र उहाँहरू पार्टीबाट चोइटिएर अथवा चाहिँ पार्टी अर्को बनाउने कुरो त कल्पनै नगर्नुहोस्, उहाँहरूको कुनै सोचै छैन र उहाँहरू पनि पार्टी छोडेर जाने कुरोमा पनि उहाँहरू तयार भएको मैले पाइनँ।
अनि बाहिर चर्चा चाहिँ माओवादीसँग पार्टी एकता गर्ने चर्चा थियो। माओवादीसँग पार्टी एकता गर्ने भन्दा प्रेम आले या चाहिँ रामकुमारी झाँक्री, किसान श्रेष्ठको पङ्क्ति चाहिँ एमालेतर्फ नै जाने भन्नेमा जोड दिनुहुन्छ अरे हो।
अब त्यो पनि प्रचार हो है। म त्योभित्र अलिकति बढी चाहिँ लाग्ने र खोजी गर्ने मध्येको हुँ भन्ने मैले मान्यता राख्छु। नेकपा माओवादी केन्द्रसँग एकता गर्ने कुरो छलफलको विषय बनेको होइन। मात्रै हामीले जब चाहिँ दशौं महाधिवेशनमा केही हाम्रा निर्णय गऱ्यौँ, वाम एकताको कुरा गऱ्यौँ र हामी चाहिँ सकेसम्म अब यो कम्युनिस्ट आन्दोलनलाई उचाइ पुर्याउनुको निम्ति हामी अब सम्पूर्ण शक्ति लगाउनु पर्छ भन्ने कुरा गऱ्यौँ। त्यसभित्र केही केही नेकपा माओवादी केन्द्रका साथीहरूले एकचै गरे के हुन्छ भन्ने कुरा पनि उठाउनु भएको थियो। त्यसको निम्ति एक दुईजना नेताहरू बस्नु भएको पनि थियो, तर एकताको तहसम्म पुग्ने गरी कुनै छलफल भएन है।
एउटा तपाईँलाई नै प्रश्न अर्को गर्छु, एउटा प्रश्न तपाईँलाई नै गर्नुपर्ने प्रश्न छ। जस्तो हिजो तपाईँहरू या तपाईँ त पार्टी एकताकै पक्षमा हुनुहुन्थ्यो, तर बहुपक्षीय नेताहरू चाहिँ एमालेमा व्यक्तिगतवाद हाबी भएको, अवसरवादले सीमा नागेको, ओलीको चाहिँ अब भनौँ पार्टी चाहिँ कम्पनी जस्तो बनाएको सम्मका आरोप लगाइएको थियो। तर आज ठ्याक्कै त्यही रूप चाहिँ माधव नेपालले नेकपा एकीकृत समाजवादीभित्र देखाइरहनु भएको छ भनेर चाहिँ बाहिर चर्चा हुने गर्छ। के हो कुरा?
अब यो चाहिँ प्रचारको विषयमा अघि भनिसकेँ नि त, यो सबै खेती गर्ने काम भएको छ।
त्यही कारणले गर्दा उहाँहरू चाहिँ बाहिर नखोजिरहनु भएको छ भन्ने प्रश्न हो।
प्रचारको विषय सुन्नुहोस्, प्रचारको विषय बनाइएको छ। केही केही, म धेरै पनि होइन, मैले अहिलेसम्म पाएको जम्मा 3टा मिडिया छन् यो खेती गर्नेमा, 3टा मात्रै मिडियाले यो खेती गरेको छ। त्यसमा चाहिँ अलिअलि सपोर्ट गर्ने काम अरू मिडियाले पनि गरेका छन्, केही केही ठुलै राष्ट्रिय मिडियाले पनि गरेको चाहिँ मैले हिजो बिहान एउटा न्युज सुन्दाखेरि यति फेक न्युज पनि यति ठुलो मिडियाले दिँदैछ भन्ने मलाई लागेको थियो। त्यस कारण चाहिँ यी सबै के हुन् भन्दाखेरि चाहिँ अहिले प्रचारको विषय बनाइएको छ। र चाहिँ अब दुईटा कुरा छ, एउटा त यो देशको कम्युनिस्ट आन्दोलनलाई कसरी कमजोर पार्ने भन्ने एउटा चाहिँ त्यो अदृश्य शक्तिले खेलिरहेको छ। दोस्रो, हामीभित्रकै कम्युनिस्ट पार्टी बिचमा पनि यो खालका चाहिँ गतिविधि गर्ने र त्यसमा चाहिँ रमाउने र सकेसम्म चाहिँ कसैलाई पनि अगाडि बढ्न नदिने खालको सोचका साथ केही चाहिँ हाम्रा साथीहरू लागेको पनि देखिन्छ। त्यही भएर 1% पनि सत्य नभएको समाचार प्रकाशमा आएको त मैले पढिरहेको छु।
ओके, तपाईँले त्यो प्रकाश पारिहाल्नुभयो।
त्यस कारण चाहिँ अब तपाईँले यस विषयमा चाहिँ केही सोध्नु पर्दैन।
ओके, मेरो
नेकपा एकीकृत समाजवादीभित्र त्यस्तो खालको फुट र त्यो अहिले चाहिँ हाम्रा साथीहरू नेताहरू अब अरू कुनै पार्टी चाहे माओवादी होस् चाहे नेकपा एमालेमा होस् जाने खालको चाहिँ वातावरण त्यो खालको अवस्था छैन। अब गएका साथीहरूको पनि दुर्गति जुन पार्टीमा गएको त्यहाँ पनि देखेकै छन् साथीहरूले, यी सबै कुरा आफ्नो ठाउँमा छ। त्यसकारण चाहिँ अब मात्रै के हो भने हामी चिन्तित केमा छौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नको निम्ति यी सबै गतिविधि भएका छन्। यसमा हामी होसियार र सजगता हुनुपर्छ।
यो समग्र कम्युनिस्ट पार्टीलाई नै कमजोर बनाउनको लागि गरिएको प्रचार हो यो। ओके, तपाईँ कहाँ आउँछु म।
बिल्कुल यसमा त म त यसमा त एकदम स्ट्रङली चाहिँ आफ्नो चाहिँ राय राख्छु। यो चाहिँ कमजोर पार्नकै निम्ति कतिपय हरकतहरू गरिएका छन्।
ओके, अब शेरबहादुर सर, अब जस्तो नेकपा यसबाट एकीकृत समाजवादी पार्टीबाट एउटा ठुलो पङ्क्ति यो नाम लिस्ट नै बाहिर आइरहेको थियो, त्यो पङ्क्ति एमालेमा जाँदैछ, एमालेसँग समाहित हुँदैछ, छलफल तीव्र चलिरहेको छ भन्ने विषय बाहिर आउँथ्यो। तपाईँ पार्टीको स्थायी कमिटी सदस्य, तपाईँलाई जानकारी नहुने कुरै भएन। केही जानकारी छ यो विषयमा?
यस्तो सबै पार्टीका कार्यकर्ताहरू एमाले नै हो यो मुलुकको वामपन्थी आन्दोलनको मूल पार्टी, राजनीतिक पार्टीको हिसाबले प्रमुख राजनीतिक दल र कम्युनिस्ट पार्टीको पनि सबभन्दा प्रमुख दलको रूपमा चाहिँ यो अगाडि आएको छ।
छलफल भएको हो?
त्यसैले यहीँ आउनुहोस् सबै, हामी त आह्वानै गरिरहेका छौँ त।
कुन पार्टीबाट यति फलानु आउने तिलानु आउने भन्दा भन्दा सबै पार्टीबाट आउनुहोस्, हामी त एमाले भित्र ढोका खुल्ला छ, सबैलाई आउनुहोस् भनिरहेकै छौँ। त्यसले आउनुहुन्छ, त्यस्तो पटक पटक आउनुहुन्छ। म हिजो मात्र पनि सिन्धुपाल्चोक पुगेको थिएँ, सिन्धुपाल्चोकमा त्यहाँ प्रवेश गराएर आएको छु होइन। अब एकीकृत माओवादीबाट साथीहरू चाहिँ त्यहाँ एमालेमा प्रवेश गर्नुभयो। त्यसैले तपाईँको चाहिँ प्रवेश गर्ने आउने साथीहरू आइरहनुहुन्छ। जहाँसम्म तपाईँको होइन त्यो त सम्पर्क त भइहाल्छ नि, होइन होइन सम्पर्कमा हुन्छ, सम्पर्क होइन सम्पर्क नभइकन दोहोरो छलफल नगरिकन त होइन होइन कोही साथीहरू तपाईँको चाहिँ दोहोरो छलफल हुन्छ, सम्पर्क हुन्छ, त्यो अनुसारको चाहिँ के गर्ने हो भन्ने कुराको एउटा निचोड निकालेर नै फैसला गरिन्छ।
होइन, मैले सिधा सोधेको प्रश्न त जुन नाम लिए उहाँहरू चाहिँ तपाईँहरूसँग छलफलमा हुनुहुन्छ, उहाँहरू कुन पोजिसनमा चाहिँ उहाँहरूलाई ल्याउने भन्ने विषयमा छलफल भइरहेको छ भन्ने विषय बाहिर आउँछ। यो भ्रम मात्रै हो कि यथार्थ नै हो कि?
त्यसैले त्यो सम्पर्क नहुने भन्ने कुरा हुँदै भएन नि, त्यो सम्पर्क हुन्छ। त्यसैले सम्पर्क सबै पार्टीकासँग पनि हुन्छ। र मैले त्यही भएर भनेको कि बरु कम्युनिस्ट पार्टीबाट चुडेर अन्त जानुभन्दा अब कम्युनिस्ट पार्टीकै साथीहरू अन्त नजानुहोस्, आउनुहोस्, सबै एमालेमै आउनुहोस्। र अरू पार्टी जतिलाई प्रचण्डजीलाई सबभन्दा पहिला सुझाव, हिजोको मसाल हुँदै आएको उहाँहरू एकता केन्द्र हुँदै र त्यो धारको कम्युनिस्ट पार्टीबाट जति अलग भएको छ नि त्यो सबैलाई एक ठाउँमा बनाउन सबभन्दा पहिला प्रचण्डजीले होइन। त्यस पछाडि एमाले हिजोको माले धार हुँदै आएको एमाले होइन, तपाईँको चाहिँ कोके हुँदै आएको नेकपा माले हुँदै आएको चाहिँ यो धारले आफ्नो जुन हिजो छरिएर बसेको आफूबाट छुटेका जतिलाई हामी प्रयत्न गर्छौँ नि, हामी एक ठाउँमा ल्याउने प्रयत्न गर्छौँ। अब मूल नेताहरू नेतृत्वहरू एक ठाउँमा आउनु भने त्यसलाई पार्टी एकीकरणै भनिन्छ, होइन भने तल्लो तहको नेताहरू त धमाधम आइरहनु भएको छ। हामी त सबैसँग वार्ता गर्छौँ, सबैलाई प्रवेश गराउँछौँ, पार्टीभित्र लिएर आउँछौँ, एमालेलाई ठुलो बनाउँछौँ, जनताको पार्टीलाई अझै जनमुखी बनाउँछौँ। हाम्रो त यो अभियानै रहन्छ।
अब राजेन्द्र सर, अब विषय सरकारको लगभग मधुमास 3 महिना पुरा भएको छ। यो 3 महिनामा जस्तो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार भनेको अहिलेसम्मको सबैभन्दा अन्तिम विकल्प। यी दुईवटा पार्टीले पनि जनताले अपेक्षा गरे अनुसारको काम भएन भने जनतामा ठुलो वितृष्णा आउँछ र अर्को किसिमको विद्रोह हुनसक्छ भन्ने सम्मको चर्चाहरू बाहिर हुने गर्थ्यो। अब 3 महिनाबाट त केही कुरा त अब विश्लेषण गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने बेला पक्कै पनि भएको होला। यो 3 महिनाको अवधि तपाईँले कसरी हेर्नु भएको छ सरकारको?
अब यो लोकतान्त्रिक मुलुकमा डेमोक्रेसीमा बिरलै हुने खालको समीकरण हो यो। दुईटा लार्जेस्ट पार्टी, दुईटा लार्ज पार्टीहरू मिलेर समीकरण गरेर सरकार बनाउने भनेको अलि अप्ठ्यारै अवस्थामा मात्रै त्यस्तो समीकरण हुन्छ, नत्र भने प्राय लोकतान्त्रिक मुलुकमा त्यो चाहिँ पाइँदैन, नपाएको कुरा। अब यो चाहिँ यो बिरलै हुने यो समीकरण बन्यो म भन्दैछु, त्यसको लागि त चाहिन्छ नि, त्यही कुरा हो, त्यही कुरा त्यो नहुनु पर्ने एउटा नहुनु पर्ने होइन कि अलि बिरलै हुने खालको समीकरण भएको छ।
किन बन्यो यो गठबन्धन भन्ने सवाल नगएर अब बनिसकेको गठबन्धनले के उपलब्धि हासिल गर्यो त, अपेक्षा गरे अनुसार भयो कि भएन भन्नेमा जाउँ। प्लिज। राइट।
र यी दुईटा पार्टी भनेका मतादेश पाएका, जनादेश पाएका पार्टी हो, ठुलो जनादेश पाएका पार्टी हो। यिनले नेपालको बहुसङ्ख्यकलाई समेट्न सक्ने दुईटा पार्टी हुन्, सिङ्गो नेपालको जनध्वनिलाई समेट्न सक्ने भनेको यी दुईटा पार्टी हुन्। यी दुईटा पार्टी जसले समग्र जनध्वनिलाई 80% जनध्वनिलाई बोकेर आउँछन् भने यी पार्टी मिल्दाखेरि पनि यदि देशले थोरै फरकको काँचुली फेर्न सक्दैन भने, यदि जनताले जनजीविकाले थोरै फरकको अनुभूति गर्न सक्दैन भनेदेखि अब मात्रै भाषणले जनता अगाउनेवाला छैन। भाषणको मूल्याङ्कन पनि नेपाली जनता सचेत भइसकेका छन्, मूल्याङ्कन गर्छन्। यदि जनताले अनुभूति गर्न सक्दैनन् भनेदेखि यी दुवै पार्टीको भविष्य फेरि नराम्रो होला, किनकि 70 वर्षसम्म राजनीति गरेका यी दुईटा पार्टीलाई 7 महिना नपुगेको 5 महिने पार्टीले हम्मे हम्मे पारिदिएको अस्तिको 79को निर्वाचनलाई यी दुईटा पार्टीले बिर्सिनु हुँदैन। त्यसकारण यदि अहिलेसम्म 3 महिनामा यो पार्टी आएर यस्तो भयो भन्ने जनताले अनुभूति गरेको भने जस्तो मलाई लाग्दैन। यो पुरा अलि ठुलो फाउन्डेसन बनाउने होला, किनकि यसको यात्रा 100 दिनको मात्रै होइन, यसको यात्रा चाहिँ 100 दिनको मात्रै नभएको हुँदाखेरि, यसको यात्रा दुईटा पार्टी मिल्नु भनेको त 84सम्म जाने भएको हुँदाखेरि यसलाई अलि लामो ठुलो ब्याकग्राउन्ड बनाउँदै गरेको भएर झ्याट्टै अनुभूति नदिएको होला।
समय अवधि त अझै पनि होला, तर 3 महिनामा थोरै थोरै मूल्याङ्कन गर्नुपर्ने बेला त भएको छ।
तर अनुभूति दिएन भनेदेखि यी पार्टी ओह्रालो लाग्छ। कुरामा चाहिँ सम्बन्धित पार्टीहरू चाहिँ सजग रहन आवश्यक छ।
ओके सर, अब तपाईँले चाहिँ यो सरकारको 3 महिनालाई कसरी विश्लेषण गर्नुहुन्छ? अपेक्षाकृत ढङ्गले केही काम भएका छन् कि छैनन्, मूल्याङ्कन कसरी गर्नुहुन्छ?
जुन बेलामा राजन सरले भन्दा दुईटा ठुला पार्टी मिल्यो र त्यति बेला अरू राजनीतिक पार्टीहरू पनि जनताको पनि ठुलो अपेक्षा थियो। जुन असारको 81 साल असारको 17 गते राति 12 बजेतिर 7 बुँदे सम्झौता भयो र अब दुईटा ठुला राजनीतिक पार्टी मिलेर यो देशमा सरकार सञ्चालन गर्ने भयो भनेपछि अब साँच्चै भन्नुहुन्छ भने हामी पनि आशावादी भएको थियौँ, हामी सरकारमै थियौँ,
आशावादी हुनुहुन्थ्यो कि बढी निराश हुनुहुन्थ्यो तपाईँहरू? नेपाल निराश हुनुहुन्थ्यो भन्ने चर्चा
निराश थिएनौँ। निराश के थिएनौँ भने ठिक छ ल, मुलुकले यदि चाहिँ कायाकल्प अथवा परिवर्तन खोजेको छ, परिवर्तन हुन्छ भनेदेखि जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने गरी काम साँच्चै अगाडि बढ्छ भनेदेखि मिलोस् दुईटा पार्टी भन्नेमा हामी थियौँ। तर मर्निङ सो the days भन्छ, त्यो देखिएको छैन। त्यो मेरो मात्रै अनुभूति होइन, मैले बाहिर पाएको जनमतको अनुभूति हो। तर यो छुट हामी पुराना राजनीतिक पार्टीलाई छैन। अब काम नगर्ने, सुन्नुहोस्, यो सुन्नुहोस्, यो तिनमा हो
यो 3 महिनामा तपाईँले गर्न लायक, भन्न लायक, सम्झन लायक एउटा पनि काम भएको छैन सरकारबाट।
त्यस्तो खालको चाहिँ अब जनताले अनुभूति गरेको हामीले पाइरहेका छैनौँ, हामीले पनि पाउन सकिरहेका छैनौँ। अब कुन क्षेत्रमा त, कुनै क्षेत्र पनि त्यस्तो देखिँदैन। ल्याउन सकिन्थ्यो। अहिले देशको अवस्था हेर्नुभयो भने मुलुकमा आज बिहानको मात्रै तपाईँले समाचारमा धन्नै 22 अरब रुपियाँ डलर त सञ्चितमा छ, त्यसको 27-28 खरब पैसा हामीसँग डलर मात्रै छ, विदेशी मुद्रा मात्रै छ। नेपालका कमर्सियल ब्याङ्कहरूले आफूसँग सञ्चित पैसा राख्न गोदाम नभएर राष्ट्र ब्याङ्कलाई मेरो पैसा चाहिँ मेरो गोदाममा राख्न सकिनँ, धेरै भएर मेरो गोदाम सानो भयो, ब्याङ्कमा पैसा राखिदियो भनेर राष्ट्र ब्याङ्कलाई चाहिँ जिम्मा लगाएको छ। सञ्चितको हिसाबमा यो अवस्था छ। हाम्रोसँग हामी कमजोर छैनौँ, चाहे प्राकृतिक हाम्रा सम्पदाका कुरा हुन्, चाहे हाम्रो चाहिँ रिसोर्सको कुरा होस्, यी सबै कुरामा र अहिले आर्थिक अवस्थामा हामी कमजोर छैनौँ। तर यसको परिचालनको सवालमा कमजोरी भयो, तर जनताले अनुभूति गर्ने खालको बनेको छैन, गरेको छैन।
जे गर्न सक्थ्यो त्यो गरेन सरकारले।
त्यस कारण चाहिँ हाम्रो त अनुरोध अहिले पनि शुभकामना र अनुरोध र चाहिँ उहाँहरूप्रतिको चाहिँ हामी शुभेच्छा हो, हामी के काम गर्नुहोस्, किनकि पुराना राजनीतिक पार्टीप्रति जनताको वितृष्णा सुरु भइसकेको छ।
शुभेच्छा।
उहाँले भन्नुभयो भने 5 महिने पार्टीहरूले जसरी उछिने नि त्यो कारण हामी नै हो। हामीले जसरी जनताप्रति सम्बोधन गर्न सक्नु पर्थ्यो, जसरी जनताका मुद्दा उठाउन सक्नु पर्थ्यो, मुलुकको समृद्धि र मुलुकको अग्रगमन, मुलुकको सुशासन कायम गर्दै हामीले एउटा चाहिँ समृद्ध मुलुक बनाउनु पर्थ्यो, त्यो बनाउने काममा चाहिँ पूर्ण रूपमा हामी सकेनौँ। मैले अघि नै पनि भनेको छु, केही न केही नभएको होइन। फेरि यहाँ एउटा भाष्य के छ भने यो देशमा केही पनि हुँदैन, केही पनि छैन, यो पनि गलत भाष्य हो। हामीसँग धेरै छ, तर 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 चाहिँ के भने जति हुनु पर्थ्यो भएन।
तपाईँले भनेको जस्तो 3 महिनामा केही पनि नभएको होइन, केही भएको छ, त्यो भएन।
त्यसतर्फ अब यो पुराना राजनीति हामीहरूलाई अथवा चाहिँ अहिले सत्तासीन पार्टीहरूलाई काम नगर्ने छुट, जनतालाई जुन निराश छन् तिनलाई आशामा नल्याउने छुट छैन।
यही प्रश्न अब 3 महिना पुरा भयो, समीक्षा गर्न पक्कै पनि अब समीक्षा त हुने नै भयो, समीक्षा गर्न पर्ने समय पनि भयो होला। के भयो त अब उपलब्धि, के भयो त सम्झन लायक 3 महिनामा नेपालका दुई ठुला पार्टी, संसदका दुई ठुला पार्टी मिलेर के उपलब्धि गरे?
अब सबैभन्दा पहिला त क्याबिनेटले स्वयं चौमासिक समीक्षा गर्ने नै गर्छ कि सबै मन्त्रालयबाट के के काम भए त्यसको सबै रिपोर्टहरू बुझ्छन्। र हामीले अहिले त कार्यान्वयनको मात्र चरण हो र कार्यान्वयनको चरण पनि के हो भने पुरानो पूर्ववर्ती सरकारले ल्याएको नीति कार्यक्रम, त्यही नीति कार्यक्रमको बेसमा आएको बजेट, त्यो बजेटमा हामीले कुनै पूरक बजेट पनि ल्याएका छैनौँ।
नीति कार्यक्रम चाहिँ तपाईँहरू पहिलेकै सरकारको निरन्तरता दिनुभयो कि बनाउन ल्याउनै सक्नु भएन?
नीति होइन, यस्तो नीति तथा कार्यक्रम भनेको तपाईँको चाहिँ सरकारले हरेक आर्थिक वर्षको एकचोटि ल्याउँछ।
न्यूनतम कार्यक्रमको कुरा गरेँ मैले त, सरकारको न्यूनतम साझा कार्यक्रमको विषयमा कुरा गरेँ।
सरकार भनेको चाहिँ के भन्छ अविच्छिन्न उत्तराधिकारवालै हो। अघिल्लो पूर्ववर्ती सरकारले गरेको सबै कुरा खारेज भन्न त सकिँदैन। त्यसले पूर्ववर्ती सरकारले चाहिँ तपाईँको उहाँले भन्नु भने असार 17 गते त निर्णय भएको छ, जेठ 15 गते त बजेट आएछ, जेठ 15 अगाडि नै तपाईँ नीति तथा कार्यक्रम आएछ भनेपछि त्यो नीति तथा कार्यक्रम त्यसको बेसमा जेठ 15 मा चाहिँ बजेट आएछ, त्यसपछि असारको 17 गते चाहिँ फेरि अर्को समीकरण बनेको छ।
राइट। मेरो प्रश्न चाहिँ न्यूनतम साझा कार्यक्रम चाहिँ तपाईँले ल्याउन सक्नु भएको छैन नि फेरि?
भनेपछि मैले भनेको त्यसकारणले के हुन्छ भने सरकारले पनि के गर्छ भने त्यो कुराको निरन्तरता दिएर हामीले बजेटमा अर्को पूरक बजेट पनि बनेनौँ, अर्को नीति तथा कार्यक्रम ल्याउने पनि भनेनौँ, त्यही जे आएको थियो त्यसैबाट हामीले के भन्यौँ भन्दाखेरि पुराना थन्केर बसेका अर्थात् पुराना कार्यान्वयन नभएका सम्पन्न नभएका योजनाहरूलाई चाहिँ सम्पन्न गरौँ सबभन्दा पहिला। अहिलेको यो सरकारको प्राथमिकतै त्यही हो कि कैयौँ तपाईँको चाहिँ राष्ट्रिय गौरवको योजनाहरू चाहिँ वर्षौँ भयो सम्पन्न नभएको, हामी त्यसलाई सम्पन्न गर्छौँ। जस्तो भनौँ न अघिल्लो आर्थिक वर्षमा मेलम्चीको पानी काठमाडौँ ल्याउनको लागि
सर, मैले एउटा तपाईँलाई रोकेर प्रश्न गरिहालेँ। जस्तो यो 3 महिनाका बिचमा ठिक छ, तपाईँले भनेअनुसार हिजोकै नीति कार्यक्रमलाई निरन्तरता दिनुभयो, अब यो 3 महिनाका बिचमा केही न केही सरकार त छ, काम त गरिरहेकै छ, त्यसो हुँदाखेरि यो काम चाहिँ 3 महिनामा सुरुवात गर्यो, 3 महिनाको बिचमा भएका काम चाहिँ के छन् त भन्नुहुन्छ?
अनि यही त मैले तपाईँलाई भने कुनै एउटा राष्ट्रिय गौरवको योजनाको सुरुवात भएको छैन। हिजो कुनै बेला तपाईँको चाहिँ माघ 1 गते पुगेर मेलम्चीको पानी काठमाडौँ आउने गर्थ्यो, अहिले हामी दसैँ अगाडि नै काठमाडौँ मेलम्चीको पानी ल्याउन सफल भयौँ। र भुक्तानी जुन तपाईँ अघिल्लो सरकारहरूबाट जुन भुक्तानीको अनब्यालेन्स भएर करिब करिब हेर्दाखेरि 7-8 खरबकै तपाईँको चाहिँ भुक्तानीको चाहिँ अनब्यालेन्स छ। त्यो अनब्यालेन्समा अहिले खास गरी तपाईँको निर्माण क्षेत्रको भुक्तानीलाई सहजीकरण गर्नेतर्फ सरकार अगाडि बढेको छ। दसैँ अगाडि नै धेरै अरब भुक्तानी वास्तवमा सुरु हो। मार्केटमा अब बिस्तारै आर्थिक गतिविधि सुरु हुन्छ। जस्तो उहाँले पनि तथ्याङ्क राख्नुभयो, समाचार आउँदाखेरि हामीसँग चाहिँ धेरै सञ्चित छ, विदेशी मुद्राहरू सञ्चित छ होइन, तपाईँको चाहिँ हाम्रो भुक्तानी अनब्यालेन्स भइरहेको छ, तपाईँको चाहिँ निर्माण क्षेत्रको चाहिँ व्यवसायीहरूले भुक्तानी पाइरहेको छैन। त्यस्तो स्थितिमा हामीले भुक्तानी चाहिँ सहजीकरण गर्नेतर्फ सरकार अगाडि बढेको छ। त्यसको मतलब पुराना योजनाहरू जुन अधुरा रहेका सम्पन्न नभएका योजनाहरूलाई सबभन्दा पहिला सम्पन्न गर्ने यो सरकारले निर्णय गरेको छ र ती सबै योजनाहरू हेर्दै जानु होला। अब केही दिनभित्रै, केही महिनाभित्रै ठुला राष्ट्रिय गौरवका आयोजनाहरू अब हामी सम्पन्न गरेर उद्घाटन गर्ने चलन छ।
यो टिआरसी विधेयक तपाईँहरूको मतलब एमालेको सरकार नेतृत्वको सरकार भनेपछि टुङ्गोमा लाग्यो होइन? टिआरसी विधेयक
अब यसलाई चाहिँ सबै राजनीतिक दलको सहमति छ।
यसलाई उपलब्धि मानौँ?
त्यो चाहिँ सबै राजनीतिक दललाई उपलब्धि चाहिँ एमाले अथवा यो सरकारले भन्दा पनि सबै राजनीतिक दलले नै सहमति गरेरै हामीले त्यो उपलब्धि हासिल गरेको।
अहिलेसम्मको उपलब्धिको विषयमा भन्दाखेरि चाहिँ टिआरसी विधेयक टुङ्गोमा पुर्याउने विषय चाहिँ उपलब्धि नै मानौँ।
अनि यस्तो होइन तपाईँको चाहिँ काम चाहिँ कस्तो हुन्छ भने कुनै एउटा योजना, कुनै एउटा ठुलो राष्ट्रिय गौरवको आयोजना हामीले सुरुवात गरेछौँ भने वर्षौँ लाग्छ, 10 वर्ष पनि लाग्न सक्छ, कतिपय अब 20-30 वर्ष पनि लागेको नि हिस्ट्री छ। अनि त्यस पछाडि तपाईँ कुन चिज घोषणा गर्यो भन्ने ठुलो कुरा तपाईँ नमान्नुहोस् न। अब घोषणा गरिएका हिजोका पुराना आयोजनाहरू हामी सम्पन्न गर्छौँ, यो अहिलेको सरकारको प्राथमिकता त्यही हो कि हामीले चाहिँ त्यो सम्पन्न गर्छौँ, त्योतर्फ अगाडि बढेको छ। जस्तो हिजो सुरुवात गरेका कैयौँ सुरुङ मार्गको कुरा होला, तपाईँको चाहिँ त्यो मरिन डाइभर्सनको कुरा होला, ठुला हाइवेहरू होला, यी सबै कुराहरू जस्तो तपाईँ अब सम्पन्न गर्ने हो र यो सम्पन्न गर्ने दिशातर्फ अगाडि बढ्दै गर्दा सम्भवतः यही सरकारको पालामा हामीले धेरै राष्ट्रिय गौरवका आयोजनाहरू हामी सम्पन्न गरेर उद्घाटन गर्ने चरणमा पुर्याउँछौँ। त्यसले राष्ट्रको अर्थतन्त्र विकासमा त काहीँ न काहीँ योगदान गर्छ होला नि। त्यसैले कुनै एउटा कुरा त घोषणा गर्न सकेला नि त, एउटा यो यसो बनाउने भनेर घोषणा गर्न सकेला, तर त्यो घोषणा मात्र ठुलो कुरा होइन। त्यो घोषणा गरिएका हिजो निर्णय भएका कैयौँ आयोजनाहरू हामीले सम्पन्न गर्नुपर्नेछ र हामीले प्राथमिकता चाहिँ त्यही राखेको।
ओके, एउटा प्रश्न तपाईँलाई के गरेँ भने अब सरकारले गर्नुपर्ने काम के के हो या अहिलेको सरकारको प्राथमिकता के के हुनुपर्दछ र तपाईँबाट अपेक्षा कति छ? दुईटै प्रश्नको जवाफ।
अब यो अहिलेको करिब करिब बहुसङ्ख्यक नेपाली जनताको आवाजलाई प्रतिनिधित्व गर्ने र तिनको मनलाई जितेर मतदान प्राप्त गरेको दुईटा ठुला पार्टीले पनि गर्दैनन् भनेदेखि त अब कसले आएर गर्दैन र? आशा त धेरै छ नि यी दुईटा ठुला पार्टीहरू।
के देख्नुहुन्छ यदि मैले तपाईँलाई प्रश्नमा फेरि प्रश्न गरेँ, यदि दुईटा पार्टीले गर्न सकेन या दुईटा पार्टी पनि असफल भयो भने त्यस पछाडिको चाहिँ देशको अवस्था कस्तो परिणाम होला?
अब यी दुईटा पार्टी पनि असफल भयो भनेदेखि अब अरू नयाँ पार्टीहरू जन्मिन्छन्, जनताका वितृष्णाका मतहरू राख्ने अर्का ब्याङ्कहरू खुल्छन्।
यही अहिलेको गठबन्धनप्रति तपाईँको अपेक्षा र आशा कति छ? केही हुन्छ?
गठबन्धनप्रति आशा मात्रै होइन, गठबन्धनले गर्नुपर्छ, गठबन्धनभित्र मनोवैज्ञानिक प्रेसर हुनुपर्छ। यदि पार्टी जीवन्त हो भनेदेखि, यदि जीवन्त हो भनेदेखि, यदि 84मा जाने नै हो भनेदेखि, यदि 70 वर्षको इतिहासलाई, राजनीतिक इतिहासलाई जीवित राख्ने हो भनेदेखि यी दुईटा पार्टी मिलेर गर्नुपर्छ। के गर्नैपर्छ?
गर्नुपर्छ।
यो दबाब, मनोवैज्ञानिक दबाब पार्टीभित्र हुनैपर्छ। सरकार मात्रै चलाउनु त होइन नि, बहुमत पुर्याउने सरकार चलाउने त्यो मात्रै पनि होइन नि त, त्यसरी त हुँदैन नि होइन।
सरकारै चलाउनु त हिजो सरकार चलेकै थियो नि, हिजो माओवादी र काङ्ग्रेस मात्रै चलेकै थियो, अरू गठबन्धन पनि चलेकै थियो।
हिजो देखिएन हामीले। अब यहाँ धेरै धेरै खालका नयाँ पार्टीहरूका सृष्टि हुँदैछन्। यो कुरो पनि हेक्का राख्न म अग्रिम अनुरोध गर्दछु। धेरै पार्टीहरूकै सिर्जना हुनेवाला छन्। यदि यी दुईटा पार्टीले पनि अहिले फरक गर्न सकेनन्, जनतालाई परिवर्तनको अनुभूति दिन सक्दैनन् भनेदेखि अरू पार्टी आउँछन् र आफ्नो ऐतिहासिक गौरव त्यो जुन वेटेज हो त्यो खस्किन्छ। त्यसकारण गम्भीर भएर केही गर्नुहोस्, गर्नुपर्ने दबाब छ, हुनुपर्छ पार्टीभित्र भन्ने मलाई लाग्छ।
तपाईँलाई चाहिँ कति आशा लागेको छ यो काङ्ग्रेस र एमालेको गठबन्धनबाट?
म अपेक्षा त गरिहाल्छु नि।
अब न्यूनतम जस्तो हिजो भएको सहमति अनुसार या जे उहाँहरूको चाहिँ सहमति भएको छ जे काम गर्नका लागि या जनताको अपेक्षा मूल कुरा हो, त्यो अपेक्षाकृत परिणाम आउने कुरामा तपाईँ कति आशावादी हुनुहुन्छ?
आशावादी होइन, गर्नुपर्छ, त्यो छुट छैन, मैले भनिसकेँ अहिले नै, त्यो छुट छैन।
राइट,
कमी कमजोरी भए सुधार गर्नु पर्यो, कसरी अगाडि बढ्नुपर्छ त्यसको निम्ति कुन खालको मेकानिजम बनाउनु पर्यो।
है।
तर पुराना राजनीतिक पार्टीहरूलाई अहिलेको सत्तासीन पार्टीलाई काम नगर्ने, जुन निराशा छ त्यो निराशालाई आशामा नबदल्ने, त्यो छुट छैन। र म एउटा कुरा फेरि पनि यहाँ अलिअलि थोरै के छुन चाहन्छु भनेदेखि अब नयाँ पार्टी आएर पनि जे अपेक्षा छ मुलुकको जे आवश्यकता हो पुरा होला जस्तो लाग्दैन। हामीले हिजो पनि केही नयाँ पार्टी देखेका हौँ है। र अहिले के छ भनेदेखि
अहिले आएका नयाँ पार्टीप्रति पनि तपाईँ विश्वास छैन?
जे खालको चाहिँ अहिलेको परिस्थिति हामी सबैले अब सोच्नुपर्ने आवश्यकता छ र मुलुकलाई नयाँ बाटोमा लैजानको निम्ति अलिकति कम्प्रोमाइज गर्न आवश्यक पर्यो भने पनि मैले एकपटक एकजना नेतालाई भनेको थिएँ, तपाईँ थोरै कम्प्रोमाइज गरिदिनुहोस्, तपाईँ थोरै हार्न तयार हुनुहोस्, यो देशले जित्छ र नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ भनेको थिएँ मैले एकजनालाई।
ओके,
त्यस कारण चाहिँ अहिले अब नेताहरूको यही कुरा हो, हामी पुराना राजनीतिक पार्टी बाहेक यो देश बन्छ भन्ने विश्वासमा म छैन, बनाउने हामीले नै हो, तर करेक्सन हुनु पर्यो, सुधार गर्नु पर्यो।
सटिकमा अब हामी कसरी आशावादी हौँ ताकि काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारबाट केही न केही उपलब्धि हुनेवाला छ, दुईटा पार्टीले जनताको आशालाई मर्न दिनेवाला छैनन् भनेर कसरी आशावादी हौँ?
यो त कामले नै प्रमाणित हुने कुरा हो र मैले अघि नै भने अधुरा रहेका सबै राष्ट्रिय गौरवका आयोजनाहरूमा प्राथमिकता छ र हामी त्यस्ता आयोजनाहरू निकट भविष्यमै केही महिनाभित्रै धेरै आयोजनाहरू उद्घाटन गर्ने चरणमा पुर्याउँछौँ।
पुरा गर्दै हुनुहुन्छ।
र त्यसको अलावा अरू खास गरी अब जनताको अपेक्षा चाहिँ तत्काल एकदम क्विक डेलिभरीको माग गर्छ। त्यसैले हामीले प्रशासन सेवा, सरकारी सेवाहरूलाई सकेसम्म छिटो छरितो तपाईँको चाहिँ अनलाइन माध्यमद्वारा कसरी जान सकिन्छ डिजिटल प्रयोग गरेर, यो तर्फ पनि अहिले सरकारले धेरै कामहरू अगाडि बढाइरहेको छ। त्यो सम्बन्धी छलफल पनि सुरु भएको छ। त्यसैले अब जनतालाई उसलाई दिने सरकारी सेवा छिटो छरितो माध्यमद्वारा छिटो लाइन बस्नु नपरोस्, अनलाइन विधिद्वारा सेवा दिन सकौँ र यो कुरामा सरकारले अध्ययन सुरु गरेको छ। विगतमा केपी ओली नै प्रधानमन्त्री हुँदा नागरिक एप्सको अवधारणा बनाइएको छ। त्यसमार्फत हामी चाहिँ धेरै सेवाहरूलाई सहजीकरण गर्न सकिन्छ र अरू तपाईँ शिक्षा, स्वास्थ्य, रोजगारीसँग जोडिएका कैयौँ मुद्दाहरू छन् र यस्ता मुद्दाहरूमा हामीले रोजगारी देशभित्र व्यापक ठुलो रोजगारी सिर्जना गर्न नसकेको कारणले तपाईँको चाहिँ हो यहाँ जोडिन्छ, मिनबहादुरजी पनि जोडिन्छ यस्तो कुरामा। जस्तो उहाँले गरेको व्यवसायबाट हजारौँ मान्छेले रोजगारी पाएको छन् नि, तर त्यस्ता रोजगारी सिर्जना हुने खालका हामीले कुनै अरू ठुला यो आयोजनाहरू सुरु हुन सकेन।
अब सुरु हुनेवाला छन् होइन?
जस कारणले गर्दा हामीले त्यसको लागि अब छलफल सुरु भएको छ, होमवर्क गरिरहेको छन्, कसरी गर्ने, गर्दै नगर्ने, के पनि नगर्ने गरी त सरकार बनेको होइन।
अब केही न केही सुरुवात हुनेवाला छ, आशा गर्नु पर्यो।
गर्ने, गरिन्छ, बनाइन्छ, हुन्छ भन्ने पोजिटिभ दृष्टिकोण राखेर अगाडि बढ्दाखेरि सम्भावना छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
सानो।
धन्यवाद।